यो उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति जाँचबुझ गर्ने र त्यो पनि खास गरी गणतन्त्र कार्यकालबाट हामी सुरु गर्छौँ, उच्च राजनैतिक व्यक्तित्व र प्रशासनिक व्यक्तित्वबाट भनेर मन्त्री परिषदको पछिल्लो निर्णयलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, अब यो बहुप्रतीक्षित निर्णय पनि हो। यसलाई अब राजनीतिक प्रतिशोध भन्ने शब्दले फेरि ओझेलमा नपारोस्।
गणतन्त्र आएपछि प्रचण्ड नेतृत्वको पालामा या डाक्टर बाबुराम भट्टराईको पालामा हुन्छ कि भन्ने थियो, त्यो बेलामा पनि ती सरकारहरू अलिक डगमगाए होइन। अहिले बालेन सरकारले चाहिँ उसो भए राम्रै काम गरेका।
त्यो सरकार पनि स्थिर रूपमा अगाडि बढ्न सकेन नि त, र त्यसपछिका सरकारहरू त अब राजनीतिक स्थिरता नै भएन।
सबभन्दा पहिला त पुष्पकमल दाहाल प्रचण्ड, जो अहिलेसम्म 62 63 यता 3 पटक प्रधानमन्त्री हुनुभयो, उहाँबाटै सुरु हुने भयो होइन।
पर्यो पर्यो निश्चित। उहाँले त संसदमा बोल्नु पनि भएको थियो नि त एकचोटि होइन भन्ने जस्तो लाग्छ। मबाटै सुरु गर्नुहोस् भन्ने कुरा पनि हो। सर्वसाधारणलाई हुँदा त्यो न्याय, यो न्यायिक प्रक्रियामा गयो भन्ने, र अनि नेताहरूलाई हुँदा जुनसुकै पार्टीको पनि यो चाहिँ राजनीतिक प्रतिशोध भयो भन्ने जुन एउटा भाष्य छ नि, त्यो पनि हुनु भएन।
यो उच्चस्तरीय नेताको जाँचबुझ गर्दाका चाहिँ सम्पत्ति जाँचबुझ गर्दा यो माधव नेपाल या झलनाथ खनाल या केपी ओलीहरूको चाहिँ के होला?
हजुर हजुर। अब कम्बोडियामा यति छ, फलानामा यति छ, फलानामा यति छ, स्विसमा यति छ भन्ने कुरो छानबिन गर्दै हुन्छ त अहिलेको शक्तिशाली सरकारले।
यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित यो जाँचबुझ आयोगले ती हाई प्रोफाइलका व्यक्तिहरूको सम्पत्ति जाँचबुझ गरेर कटघरामा ल्याउन सक्ला त?
वस्तुगत परिस्थितिको पनि मूल्याङ्कन गर्नु पर्यो, राज्यको अवस्था के थियो त्यति बेला त्यो कुरा पनि गर्नु पर्यो होइन।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, रासोपा नेतृत्वको बालेन सरकारले उच्च पदस्थहरूको सम्पत्ति जाँचबुझ गर्ने निर्णय गरेको छ। यो साहसिक कदम हो। मिडियाको आँखाबाट हेर्दा सरकारले गरेको यो निर्णय सबैभन्दा ऐतिहासिक र साहसिक भन्ने देखिन्छ। यसलाई राजनीतिक दलहरूले प्रतिक्रिया जनाइसकेका छैनन्। आजको श्रृङ्खलामा हामी सरकारले गरेको यो साहसिक निर्णयलाई अर्थ राजनीतिक विश्लेषकले कसरी हेरेका छन् भन्ने सवालमा आज हामी अर्थ राजनीतिक विश्लेषक डाक्टर जनक शाहको विचारलाई हामी साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ। यो गोर्खाली रबर उद्योग पुनर्सञ्चालन सम्बन्धी सुझाव कार्यदलको संयोजक पनि उहाँ हुनुहुन्छ। उहाँसँग हामी यो सरकारले सम्पत्ति जाँचबुझको साथसाथै बन्द रहेका विभिन्न पुराना उद्योगहरूलाई पनि सञ्चालन गर्ने भन्ने निर्णय पनि गरिसकेको छ। यो सबै परिघटनाहरूलाई बालेन शाह सरकारले गरेको निर्णयहरूलाई, कदमहरूलाई अर्थ राजनीतिक विश्लेषक डाक्टर जनक शाहले कसरी हेर्नु भएको छ भन्ने सवालमा हामी गहिरेर बुझ्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ यो पूर्व न्यायाधीशको संयोजकत्वमा यो उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति जाँचबुझ गर्ने र त्यो पनि खास गरी गणतन्त्र कार्यकालबाट हामी सुरु गर्छौँ, उच्च राजनैतिक व्यक्तित्व र प्रशासनिक व्यक्तित्वबाट भनेर मन्त्री परिषदको पछिल्लो निर्णयलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, अब यो बहुप्रतीक्षित निर्णय पनि हो र 100 बुँदामा उहाँहरूले जुन 100 बुँदे कार्यसूची ल्याउनु भएको थियो नि अहिलेको सरकारले, त्यो भित्र परेको पनि थियो र विभिन्न राजनैतिक दलहरूले पनि विगतमा पनि गर्दा हुन्छ नि त भन्ने अभिव्यक्ति बेला बेलामा आउने गरेको हुँदा यसलाई अब राजनीतिक प्रतिशोध भन्ने शब्दले फेरि ओझेलमा नपारोस् होइन। यहाँ त विभिन्न तपाईँ र मलाई भए ठिक छ, अर्कोलाई भए अलिकति हैसियत भएको मान्छेलाई भए राजनीतिक प्रतिशोध भन्ने जुन प्रचलन छ त्यस्तो नहोस् र शुद्ध व्यावसायिक ढङ्गले यदि कसैले अपचलन भ्रष्टाचार गरेको छ भने त्यो कुरोलाई चाहिँ यदि राज्यले छानबिन गर्छ भने त्यसलाई त स्वागत गर्नै पर्छ।
भनेपछि यो बहुप्रतीक्षित थियो, यसलाई स्वागतै गरिन्छ होइन।
थियो। हजुर,
जस्तो योभन्दा अगाडि पनि पटक पटकको कालखण्डमा यो आवाज उठ्दै आएको नै थियो होइन।
आएको हो।
बहुदल आएपछि पञ्चायतकालमा भएका सम्पत्ति छानबिन गरौँ भन्ने पनि थियो र बहुदल आएपछि पनि निकै भ्रष्टाचारको गन्ध निकै बढेपछि विभिन्न समयखण्ड कालखण्डमा परिवर्तित सरकारको पालामा यो आइरह्यो। तर गर्न चाहिँ स्वयं प्रधानमन्त्री तहमै रहेकाहरूले चुनौती दिए, गरेर देखाउनु त मेरो कार्यकालमा भ्रष्टाचार भएको छ भने, तर कसैले आँट गरेका थिएनन्।
हजुर हजुर, हो, आँट गरेको थिएन।
अलिकति अपेक्षित चाहिँ गणतन्त्र आएपछि प्रचण्ड नेतृत्वको पालामा या डाक्टर बाबुराम भट्टराईको पालामा हुन्छ कि भन्ने थियो, त्यो बेलामा पनि ती सरकारहरू अलिक डगमगाए होइन। अहिले बालेन सरकारले चाहिँ उसो भए राम्रै काम गरेका।
होइन, अब त्यति बेलाको सन्दर्भ निकाल्नुभयो। वास्तवमा माओवादी यो मेन स्ट्रिममा आइसकेपछि जुन पहिलो सरकार निर्माण गर्यो नि, त्यो सरकार पनि स्थिर रूपमा अगाडि बढ्न सकेन नि त। 9 वर्षमै त्यो चाहिँ बहिर्गमन हुनुपर्ने परिस्थिति आयो होइन। र त्यसपछिका सरकारहरू त अब राजनीतिक स्थिरता नै भएन र खास गरी सुशासनको एजेन्डामा चाहिँ हरेक किसिमले कमजोर भए र केस वाइज रूपमा फेरि नभएको भन्ने पनि होइन। विभिन्न भ्रष्टाचारका केसहरू बहलाला मन्त्रीहरूदेखि लिएर अब हाई प्रोफाइल मान्छेहरू पनि अख्तियारको चाहिँ एउटा चाहिँ कारबाहीमा परेको, अदालतको कारबाहीमा परेको, अदालतबाट दोषी ठहर भएको त हामी पाउँथ्यौँ त्यो केस वाइज। अब यो गणतन्त्र पछिको अब उच्च ओहदामा पुगेका राजनीतिक र अन्य अधिकारीहरू को चाहिँ सम्पत्ति छानबिन इन जनरल गर्ने भनिएको छ। तर यसको कार्यक्षेत्र र यसको मोडालिटी के हुन्छ, यसको कस्तो प्रकारको आयोगलाई चाहिँ कार्यसूची निर्धारण गरिन्छ भन्ने कुरो प्रमुख हुन्छ होइन। त्यो भएको हुँदा यसमा सबै चाहिँ त्यो स्कोपभित्र चाहिँ पर्नुपर्ने हुन्छ। चाहे अहिलेको राजनीतिक दल, त्यहाँ राजसभाकै मान्छे भए पनि पर्नु पर्यो छानबिनमा, र पुराना दलहरूको मान्छे भए पनि पर्नु पर्यो र राजनीतिक प्रतिशोधको गन्ध चाहिँ आउनु भएन यसमा चाहिँ। त्यो चाहिँ यसलाई व्यावसायिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ त्यसमा चाहिँ आयोगले चाहिँ त्यो निष्पक्षता प्रदर्शन गर्न सक्नुपर्छ।
भनेपछि हजुर, जस्तो त्यो मन्त्री परिषदले गरेको निर्णयलाई हेर्दाखेरि चाहिँ सम्पत्ति जाँचबुझ आयोग गठन गरेको र यसले 62-63 देखि 82-83सम्मको सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन गर्ने, प्रमाणीकरण गर्ने र छानबिन गर्ने। यो उच्च पदस्थ राजनीतिक व्यक्ति भन्नासाथै त अब पार्टीका अध्यक्ष या प्रधानमन्त्री भएका, मन्त्री भएकाहरू नै पर्ने छानबिनको दायरामा, पहिलो दायरामा त्यही पर्ने होला नि होइन?
हजुर हजुर, मेन त हो हो हो, त्यही हो, त्यही हुनुपर्छ। त्यसरी स्कोप, त्यसरी अब कसरी तोकिएको छ स्कोप होइन, अब त्यो शब्दभित्र के के कुरा कभर गर्ने, त्यो आयोगले फेरि सबै जनरलाइज गरेर सबै प्रकारका नगर्न सक्छ एकैचोटि होइन। एउटा कुरो त्यो भयो र त्यसको स्कोप के हो होइन, त्यो कुरामा क्लियर हुनु पर्यो। यो त
जनताले त छताछुल्ल रूपमै भनिरहेका छन् नि, कतिपय नेताहरूले नै र बुद्धिजीवीहरूले पनि भन्ने गरेका छन्, प्रजातन्त्र आउनु अगाडि र गणतन्त्र आउनु अगाडि त्यस्ता केही नेताहरू थिए जो चप्पल पड्काएर आउँथे र उनीहरूलाई जीविकोपार्जन गर्न पनि गाह्रो थियो, तर अहिले आलिसान महलमा आलिसान जीवनशैली बिताइरहेका छन् भन्ने थियो नि होइन?
ठिक छ, चप्पल पड्काउनेहरूको पनि गर्नु पर्यो र अब अहिले नपड्काएर आउनेहरूको पनि गर्नु पर्यो। सबै एउटा छानबिनको दायरामा चाहिँ पर्नु पर्यो।
सुरुवात चाहिँ कताबाट गर्ने त?
राज्यको औपचारिक जुन विधि हुन्छ नि, जस्तो भनौँ न हाम्रो अर्थतन्त्र भनेको अझ आजभन्दा 10-12 वर्ष अगाडिको अर्थतन्त्र त अहिलेको जस्तो एक प्रकारले टेक्नोलोजी बेस्ड पनि थिएन। कतिपय मान्छेहरूले रेकर्ड नराखेको पनि हुनसक्छ। अहिले त धेरै हामी टेक्नोलोजी ई गभर्नेन्समा हामी प्रवेश गरिसकेको अवस्थामा चाहिँ सबै हिसाब किताब आदि इत्यादि राख्नलाई सजिलो हुन्छ र त्यति बेलाको हाम्रो ट्याक्स सिस्टम पनि अलि बेग्लै थियो होइन। तर यो कुरालाई कसरी हेर्छ होइन, त्यहाँ पनि फेरि हचुवाको भरमा आयोगकै चाहिँ म्यान्डेटरीमा चाहिँ स्वेच्छाचारितामा आय निर्धारण गरिदिने जस्तो विगतमा भएको छ नि त। अकुत कमाउनेहरूलाई मुद्दा लगायो, छानबिन भयो र सर्वोच्च अदालतबाट सफाइ पाएको अवस्था पनि छ नि त। हिसाब किताब गर्दाखेरि कसरी हिसाब किताब गर्ने, सम्बन्धित पक्षले हिसाब किताब प्रस्तुत गर्न सकिन्छ सक्दैन, त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ होइन। र आम्दानी कायम कसरी गरिदिने होइन, यस्ता कुराहरूमा धेरै विवाद विगतमा आएको छ होइन। जस्तो अख्तियारले मुद्दा गर्यो, विशेषले पनि हरायो, तर सर्वोच्चले लास्टमा यो चाहिँ वैज्ञानिक भएन है भनेर उल्टाएको कुराहरू पनि त छ नि त। त्यसैले यस्ता प्राविधिक कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब हचुवाको भरमा चाहिँ अब आयोगले लगाइदियो यो हुन्छ भन्ने किसिमले जाँदा भोलि न्यायिक प्रक्रियामा फेरि त्यो उल्टिन सक्ने सम्भावना हुनसक्छ।
अप्ठ्यारो आउन सक्छ।
यी कुराहरूमा ख्याल गर्नुपर्छ भन्ने हो।
यहाँले विश्वसनीयतामा र निष्पक्षतामा प्रश्न उठाउनुभयो होइन?
हजुर हजुर।
जस्तै सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा होइन, पूर्व न्यायाधीशहरू पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक गणेश केसी, चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल, यी व्यक्तित्व र यी अनुहारहरू के शङ्का गर्न पर्ने छ यो अनुहारलाई हेर्दा?
होइन, अनुहारलाई त अब शङ्का गर्ने कुरो आएन होइन। तैपनि अब यहाँ त अब तपाईँ हामीले बहसै गर्नु परिरहेको हुन्छ, अदालतै प्रभावित भयो, अदालतै झोले भयो भन्नेहरू पनि त छ नि त।
त्यहाँ चाहिँ ठुलो प्रश्न छ।
अहिले सरकारमा आउनेहरूले त अदालत झोले भयो भन्नुभयो नि त, अहिले पनि भन्दै होइन, यो पुराना न्यायाधीशहरू सबै फाल्नुपर्छ भनेर भनिराख्नु भएको छ। अब त्यही कुनै बेला अहिले आएका न्यायाधीशहरू पनि त झोले थिए होला
कुनै बेला
होइन, कुनै बेला होइन। अब मैले भन्दा सबै झोले भन्ने जुन र अरूलाई आरोप लगाउँदा सबै झोले भन्ने र आफूले गर्दाखेरि त्यो प्रोफेसनल भन्ने हो, यो चाहिँ एउटा डिलेमाबाट चाहिँ कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ।
ल संयोजकलाई हेरौँ न, राजेन्द्र कुमार भण्डारी, उहाँको केही विवाद सुनेको छ अहिलेसम्म?
हजुर, होइन, त्यस्तो त हामीले पब्लिक डोमेनमा त्यस्तो त सुनेको छैन होइन।
छैन। त्यसकारण हामी के
तर चाहिँ के हो त भन्दाखेरि अहिलेको यो यस्तै हो कि अब अहिले हामीहरूले रासपाको झोले त भन्नु भएन नि त, न्यायालयप्रति हामीले विश्वास गर्नु पऱ्यो कि अहिलेकै सत्तामा जाने साथीहरूले पनि त अहिलेसम्म अदालतलाई उहाँका वरिपरिका चाहिँ पछुवाहरूले, उहाँका फलोवरहरूले त अहिले पनि पुरानो न्यायाधीश सबैलाई निकाल्नुपर्छ, नयाँ न्यायाधीशहरू मेरिटोक्रेसीको आधारमा ल्याउनुपर्छ भनेर भन्नुभएको छ नि त।
के सर्वोच्च या उच्चका अहिलेका जो
यो त त्यो त न्यायालयप्रतिको अविश्वास हो नि त।
अहिले जो हुनुहुन्छ नि
त्यसैले जसको सरकार छ उसको पालामा चाहिँ नोमिनेसन अथवा त्यो पदमा गएपछि त्यही सरकारको झोले हुन्छ भन्ने यो भन्नु भएन कि हामीले विश्वास पनि, अथोरिटीहरूलाई विश्वास पनि गर्नुपर्छ। हो, त्यो विश्वास अहिलेको सरकार चलाउनेहरूले पनि दिलाउन सक्नु पर्यो।
यहाँको
होइन भने त अर्को पक्षले फेरि उहाँहरूलाई झोले भन्ला नि त, महाझोले भन्ला, होइन र?
निश्चय नै सर्वोच्च अदालतका न्यायाधीशहरू या फुल बेन्च या संयुक्त इजलासहरूको फैसलाहरूमा बारम्बार विवादहरू आइरहने गर्छ नि।
हजुर हजुर,
अब यो सरकार दुई तिहाई नजिकको सरकार छ, अलिक बढी पुरानो परम्परागत दलहरूले सकेन, त्यसकारण हामी चाहिँ अब धेरै गर्नु छ भनेर हुटहुटी बढी देखिन्छ होइन। स्वयं तपाईँ नै पनि परम्परागत शक्तिले सकेन, हामी वैकल्पिक शक्तिसहित नयाँ राजनीतिक शक्ति बनाउनुपर्छ भनेर लागेको तपाईँ पनि एउटा बौद्धिक व्यक्तित्व नै हुनुहुन्छ होइन।
सकेन बनाउने भनेर लाग्नु। हजुर,
एउटा भारी जनादेश आइसकेपछि केही परिवर्तन गरौँ भन्ने हुटहुटी हुनु त स्वाभाविक होला नि त रासोपालाई या बालेन सरकारलाई।
हो, एकदमै एकदमै एकदमै, किन नहुनु, त्यो प्रेसर त हुन्छ।
अब त्यसको लागि यो उच्चस्तरीय जाँचबुझ आयोग जो गठन गरेको छ, यो 62-63 यता राजनीतिक उच्च व्यक्तित्व र प्रशासनिक उच्च व्यक्तित्व भनेकोहरूको अब यसलाई तपाईँहरू बौद्धिक व्यक्तिहरूले चाहिँ कसरी सहयोग गर्नुहुन्छ त?
होइन, अब त्यो त त्यही हामीले भन्यौँ नि, अब निष्पक्षता होस्, प्रतिशोधको भावना नराखियोस्, जे हो होइन, एउटा उचित मापदण्ड विधि र एउटा निश्चित स्कोप तोकेर चाहिँ प्रष्ट रूपमा चाहिँ के हो भन्ने कुरो जनसमक्ष आओस् र त्यसले एउटा रुल अफ लको एउटा विधिबाट अगाडि बढाइयोस् भन्ने नै हो, अरू त के हुन्छ।
हजुर, मन्त्री परिषदको निर्णय जे गरेको छ र त्यो सार्वजनिक भएको समाचारलाई हेर्दाखेरि, त्यो लाइनलाई हेर्दाखेरि उच्च पदस्थबाट सुरु गर्ने 62-63 यताको भनेपछि त सबभन्दा पहिला त पुष्पकमल दाहाल प्रचण्ड, जो अहिलेसम्म 62-63 यता 3 पटक प्रधानमन्त्री हुनुभयो, उहाँबाटै सुरु हुने भयो होइन?
पर्यो पर्यो निश्चित। उहाँले त संसदमा बोल्नु पनि भएको थियो नि त एकचोटि होइन भन्ने जस्तो लाग्छ, मबाटै सुरु गर्नुहोस् भन्ने कुरा पनि हो। अब विभिन्न प्रधानमन्त्रीहरूले ल सुरु गरौँ नि त भन्नुभयो हो पहिले पनि होइन, ठिक छ, अब सुरु गरिदिएर दुधको दुध पानीको पानी छुट्याउने प्रक्रियामा जानु पर्यो होइन। सधैँ यसलाई फन्डा बनाइराख्ने, विरोध यही प्रतिपक्षको फन्डा नहोस् यो सधैँ। अब देश बनाउनेतिर अलिकति मान्छेहरू लाग्नु पर्यो होइन, सधैँ संसदमा अब प्रतिपक्षले गर्ने फन्डाको रूपमा चाहिँ यो नपरेको होस्। र अर्को कुरो, सर्वसाधारणलाई हुँदा त्यो न्याय, यो न्यायिक प्रक्रियामा गयो भन्ने र अनि नेताहरूलाई हुँदा जुनसुकै पार्टीको पनि यो चाहिँ राजनीतिक प्रतिशोध भयो भन्ने जुन एउटा भाष्य छ नि, त्यो पनि हुनु भएन।
हजुर,
विगतमा अहिले सत्ताधारी दलहरूका नेताहरूलाई पनि त त्यो छानबिन हुँदाखेरि फेरि उहाँहरूले राजनीतिक प्रतिशोध पनि भन्नुभएको थियो नि त विगतमा। हो, त्यस्तै भाष्य फेरि अहिले प्रतिपक्षले उठाउने एउटा स्पेस चाहिँ उहाँहरूले नदिनुहोस् भन्ने हो।
हजुर। जस्तो तपाईँलाई चिन्नेहरूले चाहिँ एउटा वाम बुद्धिजीवी पनि भन्छन् होइन? अब अध्ययनको हिसाबले हेर्ने हो भने निजीकरण व्यवस्थापन विषयमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ। वैकल्पिक शक्ति चाहिन्छ, यो परम्परागत शक्तिले हुँदैन, देशमा परिवर्तन आउँदैन।
हुँदैन।
तपाईँले त यही विचार बोकिरहनु भएको छ नि, आजको दिनमा पनि त्यही हुनुहुन्छ नि 10 वर्षदेखि होइन?
हो, 10 वर्ष अगाडि म त्यही छु।
र तपाईँ डाक्टर बाबुराम भट्टराई निकट भएर चाहिँ परिवर्तनको लागि दौडिरहनु भएको छ होइन? डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तित्व, जो प्रधानमन्त्री हुँदा तपाईँ चाहिँ राष्ट्रिय योजना आयोगको सदस्य पनि हुने मौका पाउनुभयो होइन?
हजुर हजुर हजुर।
डाक्टर बाबुराम भट्टराईले भन्नुभएको थियो नि, बुढी गण्डकीमा अरबौँको घोटला भएको छ, त्यहाँ देउवा ओली र प्रचण्डको मिले मात्रै देखिन्छ, चाह्यो भने म कुनै बेला म यसको प्रमाण दिन सक्छु, त्यो उहाँले भन्नुभएको थियो होइन? त्यो तपाईँले पनि सुनेकै हुनुहुन्छ। र प्रचण्डमाथि चाहिँ अर्को यो क्यान्टोनमेन्टमा अरबौँको घोटला छ, त्यहाँ करिबन 18 अर्ब बढेको 19,000 क्यान्टोनमेन्टमा त्यो युद्धका सैनिकहरू राखेर उहाँले चाहिँ 34,000को रकम बुझेको भन्ने ढङ्गको त्यो पटक पटक आइरहेछ, फुटेजहरू पनि देखिरहेको छ होइन। के यो ढङ्गले छानबिन गर्यो भने, निष्पक्ष छानबिन गर्यो भने के अब जनयुद्ध लडेर आएको, क्रान्ति गरेको, मुलुकमा गणतन्त्र ल्याएको, अहिलेको अवस्था रासोपा या उदयमान शक्तिलाई स्थापित गर्ने वातावरण बनाउन उहाँको पनि योगदानै छ गणतन्त्र ल्याएको भएर होइन। के अब गणतन्त्र ल्याउने नेताहरूमाथि छानबिन भयो भने उहाँहरू पनि के पर्न सक्ने सम्भावना देखिन्छ?
अब यो डाक्टर भट्टराईले भन्नुभएको सन्दर्भ निकाल्नु पनि वास्तवमा हाम्रा ठुला विकास आयोजनाहरूमा जुन अब यो कमिसनको कुरोहरू जुन आउँछ नि, त्यो चाहिँ स्वाभाविक रूपमा देख्न सकिने परिस्थिति चाहिँ प्रोक्युरमेन्टको सवालमा योजना आयोजनाहरू आफ्नो एजेन्ट मार्फत चाहिँ आफूलाई पार्ने सवालमा त्यस्तो प्रकारको लेनदेन हुन सक्छ है भएको आशंका भनेर उहाँले भन्नुभएको हो होइन। अब त्यसको फलानाकै ब्याङ्क खातामा यति जम्मा भएको छ, यो चाहिँ यसरी रकम बुझेको छ भन्ने हदसम्मको चाहिँ एलिगेसन होइन त्यो, होइन, एउटा जनरल एलिगेसन हो त्यो होइन। ठिक छ नि त, अब जे जति कुरा उठेका छन् नि त पब्लिक डोमेनमा आएका छन्, छलफलमा आएका छन्, त्यसमा चाहिँ राज्यले छानबिन गर्दा हुन्छ, त्यसमा कुनै अन्यथा लिनुपर्ने हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
प्रचण्डलाई पछिल्लो पटक हेर्दाखेरि
त्यसमा उहाँ पर्नु नै हुन्छ भन्ने पनि जरुरी छैन होइन, नपर्न पनि सक्नुहुन्छ, क्लिन भएर निस्किन पनि सक्नुहुन्छ,
हजुर पछिल्लो समय उहाँको हेर्दाखेरि चाहिँ पछिल्लो आरोप छ, म अरूमा पनि जान्छु, जस्तो प्रचण्डमाथि चाहिँ 32 सिट ल्याउँदा पनि म्याजिक सिट भन्दै सत्ताको सिकारी भनेर पनि त्यो चार्ज पनि छ उहाँलाई होइन।
किनभने आरोप त धेरै नेताहरूलाई लागेको छ नि त।
थोरै सिट ल्याउने, बहुमत ल्याउन नसक्ने, ठुलो दल पनि हुन नसक्ने, तर सानो सङ्ख्यामा पनि सत्ताको सिकारीको रूपमा चाहिँ प्रचण्डको त्यो फेसलाई चाहिँ अगाडि सारिया देखिन्छ होइन। उहाँको ठाउँमा एउटा ढङ्गको होला के हुन्छ। त्यसपछि गणतन्त्र आएपछि डाक्टर बाबुराम भट्टराई, जसको पालामा चाहिँ नेपालमा अब चाहिँ केही होला, एउटा विद्वान नेतृत्व प्रधानमन्त्री पाएको छ भन्नेमा प्रचण्डको पालामा अर्थमन्त्री हुनुभयो, पछि प्रचण्ड हटेपछि उहाँ एउटा कालखण्डमा उहाँ पनि प्रधानमन्त्री हुनुभयो होइन।
हजुर, प्रधानमन्त्री
उहाँमाथि पनि कहिलेकाहीँ लाग्छ नि केही केही कमिसनको खेलमा उहाँमाथि छानबिन भयो भने के होला उहाँ जस्तो व्यक्तिमाथि?
खोइ त्यो चाहिँ होइन हुन्छ नि, त्यहाँ त उहाँले त ओपनली भन्नुभएको त संसदबाटै गरौँ न गरौँ भनेर संसदको रेकर्डेडै छ त्यो, गर्दा हुन्छ, त्यसमा आपत्ति छैन होइन, त्यसमा चाहिँ आपत्ति हुँदैन।
कुनै त्यस्तो कमिसन यहाँ त बिचौलियाहरू एकदमै पुग्छन् नि प्रधानमन्त्रीको बेडसम्म,
त्यो घनचक्करबाट जहाँसम्म मलाई लाग्छ नजिक भएर काम गर्दाखेरि डाक्टर भट्टराई अलगै हुनुहुन्छ त्यो,
जस्तो सुकै छानबिन गरे पनि उहाँले क्लिन चिट पाउनुहुन्छ।
त्यसमा पाउनुहुन्छ, त्यसमा चाहिँ छानबिन गर्दा चाहिँ हुन्छ।
तर बिचौलियाको चलखेल र त्यो जुन हुन्छ नि घुसपैठ, जस्तो अहिले दीपक भट्ट भन्ने समातेका छन् नि, उनी जुन प्रधानमन्त्री आए पनि यो त मेरो हातको खेल हो, म मिलाइहाल्छु यति यति कमिसन, सार्वजनिक लेखा समिति र यो राज्य व्यवस्था समिति भनेर त के हो र, म प्रधानमन्त्री र पार्टी नेतृत्वलाई मिलाउँछु भनेर त लागेको छन् भने न डाक्टर बाबुराम भट्टराईलाई पनि विद्वान नेतालाई पनि।
होइन, त्यो त कहीँ न कहीँ त देखेला नि त, ठोकिएला नि त, छानबिन गर्दाखेरि थाहा भइहाल्छ होइन, अहिले नै स्पेकुलेसन नगरौँ।
तर तपाईँ चाहिँ विश्वस्त हुनुहुन्छ,
म त विश्वस्त छु त्यस्तो।
तपाईँ धेरै मान्नुहुन्छ है उहाँलाई।
उहाँ चाहिँ धेरै भिजनरी नेता हो, त्यही भिजनरी नेता भएरै अब हामीले त नयाँ शक्ति अभियान सुरु गऱ्यौँ, यहाँलाई जानकारी छ, पुरानो शक्तिबाट हुँदैन है, उहाँले संसदमै भाषण गर्नुभयो, हामी बढाइदिन्छौँ है 3 वर्ष अगाडि, 3.5 वर्ष अगाडि है, सुध्रियौँ सुध्रियौँ होइन, र नयाँ शक्ति यसरी बन्न सक्छ भन्ने त्यही आलोकमा चाहिँ अहिले अब जनताको जुन एउटा तीव्र आक्रोश थियो नि, भुसको आगो चाहिँ भित्रभित्र सल्किँदै थियो र त्यही वस्तुगत परिस्थितिमा रासोपा उदाएको हो होइन।
असफल अभियान।
तर हाम्रो रासोपाभन्दा अलिक फरक छ, हामीले विचारसहितको विकल्प भनेका छौँ, उहाँहरूको विचारसहितको विकल्पभन्दा पनि एजेन्डागत अहिले तत्कालै भन्ने छ। त्यसैले बल्ल अब वैकल्पिक शक्तिको स्पेस चाहिँ अब क्रिएट भयो, हामी विचारसहितको विकल्प बनाउने निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्छौँ। पुरानालाई फाल्दासम्म ठिकै भयो, ठिकै छ, रासोपा आयो, रासोपालाई पनि हेरौँ न त होइन, उसले जे कुरा भनेको छ त्यो गरेर देखाओस् होइन, यदि सक्दैन भने फेरि अब जनताले त फैसला गर्छन्। तर यो राजनीतिमा फेरि हामीले पछिल्लो पटक चलेको जुन हावा छ नि, पपुलिजमको हावा, त्यतिले मात्र पुग्दैन, यो एउटा बहुआयामिक विषय हो, यसलाई चाहिँ धेरै गहिराइमा बुझेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यसैले हामीले विचारसहितको विकल्प भनेर अलि गहकिलो गहिरो राजनीति गर्न खोज्या हो, त्यो गहिरो राजनीतिलाई हामीले जनतालाई बुझाउन सकेनौँ, त्यही हो।
हजुर, डाक्टर बाबुराम भट्टराईलाई त यहाँले भिजनरी नेता नै भन्नुभयो, धेरैले त्यो आश पनि गरेका थिए भिजनरी भनेर होइन। उहाँले 74को निर्वाचनपछिको संसदको बैठकमा संसदको रोस्ट्रमबाटै भनेको है, यो सत्ताको यो नेतृत्वको यही रवैया हो भने ठुलो ठुलो क्रान्ति युवाहरूको हुन्छ, बढारिन्छ भन्ने थियो होइन।
त्यति बेला सर हजुर हजुर भन्नुभएको हो, हामी बढाइरहन्छौँ भन्ने हो।
उहाँले त्यो चाहिँ सङ्केत चाहिँ पाउनु भएको रहेछ अघि।
त्यो अब सेन्स, भिजनरी नेताले त्यो सेन्स गर्छ नि त होइन। अब यो भुसमुनिको आगोलाई पनि हामीले सेन्स गर्न सक्नु पर्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, देशका युवाहरूको चाहना के छ, सरकारको डेलिभरी के छ, त्यसको आक्रोश के छ भन्ने कुरालाई त हामीले अलिकति सेन्स, टाइमली सेन्स गर्न सक्यौँ भने अगाडि बढ्न सकिने हो नि। होइन भने त हामी उयो डाइनासोर जस्तै हुने हो होइन।
हजुर, त्यति बेला भनेको कसैले पत्याएन, उडाए नै।
त्यो पत्याएन आखिर।
अझ प्रचण्डले त के
अब जहाँसम्म तपाईँले अघि सरकारको कुरा गर्नुभयो नि, त्यति बेलाको सरकार बाबुराम भट्टराईले लिड गर्दाखेरिको सरकार हुँदाखेरि धेरै क्रिटिकल अवस्था नै थियो। 14-15 के अरे 14-15 पार्टीको चाहिँ कोलिसन थियो, काम गर्न धेरै अप्ठ्यारो थियो।
महिना
तैपनि बजेट ल्याउन दिएन। ऐतिहासिक रूपमा सायद सम्भवतः त्यति 20 कति 22-23 महिना, 22 महिना जति कति 22-23 महिना बसेको सरकारले बजेट ल्याउन नदिने एउटा इतिहासमा पहिलो सरकार होला जस्तो लाग्छ मलाई होइन।
अलिकति घेराबन्दी जस्तो भयो होइन।
घेराबन्दी जस्तो चाहिँ थियो त्यति बेला।
हजुर, अब हामी प्रचण्ड र बाबुराम भट्टराईसम्म पुग्यौँ होइन। अब यो सम्पत्ति, यो उच्चस्तरीय नेताको जाँचबुझ गर्दाका चाहिँ सम्पत्ति जाँचबुझ गर्दा यो माधव नेपाल या झलनाथ खनाल या केपी ओलीहरूको चाहिँ के होला, के अनुमान गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। होइन, उहाँहरूको पनि वास्तवमा हिसाब किताब क्लियर गर्दै हुन्छ कि अब विभिन्न अब यो सामाजिक सञ्जालमा फन्डा हुने होइन, अब त्यही फन्डा चाहिँ चुनावमा एजेन्डा बन्ने होइन भन्ने कुरालाई चाहिँ अब चिरफार, अब कम्बोडियामा यति छ, फलानामा यति छ, फलानामा यति छ, स्विसमा यति छ भन्ने कुरो छानबिन गर्दै हुन्छ त अहिलेको शक्तिशाली सरकारले।
त्यो चाहिँ ओलीको सवालमा भयो होइन, कम्बोडिया लगायत।
ओली, झलनाथ, अब सबैको सवालमा, जस पूर्व सरकारका पदाधिकारीहरूको सवालमा, राजनीतिक दलका,
माधव नेपाल पूर्व प्रधानमन्त्रीको सवालमा पतञ्जलि जग्गा प्रकरण र बालुवाटार जग्गा प्रकरण छ।
त्यो पनि के हो त होइन, त्यो त अदालतमा गइसकेको कुरा छ होइन, के छ अब त्यो अदालतले छिनोफानो गर्ला होइन, तैपनि अरू केही छ भने पनि त्यो गरौँ।
हजुर, ओली प्रकरणमा चाहिँ अब गिरिबन्दी टी स्टेट सबभन्दा ठुलो मुखरित भइरहेछ, कम्बोडिया काण्ड अलि बढी।
त्यो अब त्यो पनि के हो त, हो त्यो पनि के हो त, ठ्याक्कै ल्यायो भइगयो त होइन। अब बोल्न त अहिले सरकारमा गएका साथीहरूले धेरै कुरा बोल्नु भयो नि त पहिला सरकारमा आउनुभन्दा अगाडि, ती बोलेका कुराहरू के हुन् त, अब फ्याक्ट चेक गर्दा हुन्छ।
पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सर्पकाण्ड छ फेरि।
त्यो पनि अब हावै हावामा जस्तो पनि लाग्छ है। अब तर हो भने त्यो पनि ल्याइदिउँ न त, के भयो, कसैले रोकटोक त गरेको छैन नि त।
अहिले त हामी प्रधानमन्त्री तहमा मात्रै गऱ्यौँ, त्यसपछिका उप प्रधानमन्त्री, गृहमन्त्री, अरू अरू मन्त्रालयको त बाँकी नै छ, ती त सबै दायरामा आइहाल्छन् होइन।
मन्त्रीहरू सबै आइहाल्छन्। हजुर।
तपाईँलाई लाग्छ बालेन सरकारले गठन गरेको यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित यो जाँचबुझ आयोगले ती हाई प्रोफाइलका व्यक्तिहरूको सम्पत्ति जाँचबुझ गरेर कटघरामा ल्याउन सक्ला त?
एउटा वैज्ञानिक विधि बनाएर उहाँहरूले वस्तुगत परिस्थितिको पनि मूल्याङ्कन गर्नु पर्यो, राज्यको अवस्था के थियो त्यति बेला त्यो कुरा पनि गर्नु पर्यो होइन।
त्यो दम छ?
अब धेरै अगाडि जाने हो भने त प्यान नम्बर लिने चलन पनि थिएन होइन, पछि पछि मेन्डेटरी भयो। अहिले अब सबै अनलाइन सिस्टम भएको छ होइन। अब अहिलेको रेकर्ड राख्न सजिलो छ, त्यति बेलाको रेकर्ड राख्न अप्ठ्यारो होइन। त्यसैले यो आयोगले पनि एउटा निश्चित स्कोप तय गरेर चाहिँ एउटा विधि निर्माण गरेर आफ्नो चाहिँ स्वेच्छाचारितामा भन्दा एउटा विधि विधान र समग्र अवस्था, तत्कालीन अवस्था आदि इत्यादिलाई चाहिँ ख्याल गरेर चाहिँ प्रोफेसनल्ली काम गरिदिनु पर्यो भन्ने हो।
हजुर, तपाईँलाई चाहिँ लाग्छ, तपाईँ पनि कुनै पार्टीमा त आबद्ध नै हुनुहुन्थ्यो, तपाईँहरूले पनि एजेन्डा त सुशासनका एजेन्डा त ल्याइरहनु भएको छ, नयाँ शक्ति वैकल्पिक शक्ति आवश्यक छ त भनिरहनु भएको छ होइन।
हजुर।
हाम्रा नेतृत्व चाहिँ यहाँ चाहिँ पथभ्रष्ट भए, तर यो चाहिँ छानबिन गर्नैपर्छ, यो चाहिँ छुटाउनु हुँदैन भन्ने के लाग्छ यहाँलाई?
होइन, अब हामी करप्सनको मामलामा त अब सुशासनको मामलामा हामी चुकेकै हो, विगतमा पुराना राजनैतिक दलहरू चुकेकै हो। त्यो त अब राष्ट्रिय अन्तर्राष्ट्रिय सबै रिपोर्टहरूले देखाउँछ र विभिन्न समयमा फेरि अब बाहिर चर्चामा आउने केसहरू हामी सुन्थ्यौँ। अब संसदीय अध्ययन समितिहरू बन्थे, लेखा समितिले पनि कतिपय संसदीय समितिहरू पनि कतिपय इस्युहरू कतिपय फाइलहरूको बारेमा कुरा उठाउँथ्यो, तर ती अनुत्तरित भएर बस्थे होइन। त्यसैले ती सबै कुरालाई छिनोफानो गर्दा राम्रो हुन्छ भन्ने हो। खास गरी सुशासनको सवालमा जुन कमजोरी देखिएको थियो नि त्यो कुरालाई। र अर्को कुरो यहाँनिर म अब बालेनजी आउनुभयो सबै उहाँले गर्नुहुन्छ भन्ने एउटा व्यक्तिले गर्ने भन्दा पनि सिस्टमले गर्नु पऱ्यो कि होइन। हामीले चाहिँ अख्तियारलाई स्ट्रेन्थेन गर्नु पऱ्यो होइन, र प्रोफेसनल बनाउनु पऱ्यो होइन।
यतातिर अख्तियार मुभ हुने, यतातिर यो उच्चस्तरीय आयोग।
अब यता यता यो पुरानो छानबिन गर्ने भन्दा भन्दा यहाँ फेरि नयाँ आउनेहरूले फेरि भुसुक्कै अख्तियारलाई चाहिँ सुपर इम्पोज गरेर यतापट्टि पनि त नयाँ आउनेहरूले गर्न सक्छ नि त। एकातिर हाइलाइट गर्ने अर्कोतिर केन्द्रित हुने पनि हुनसक्छ। त्यसैले राज्यका निकायहरू चलायमान भइराख्नु पऱ्यो कि, र तिनीहरूलाई स्ट्रेन्थेन गर्नु पऱ्यो, तिनीहरूलाई अटोनोमस बनाउनु पऱ्यो। संवैधानिक अङ्गहरूलाई आदेशै दिइरहनु परेन कि प्रधानमन्त्रीले गर भनेर। त्यहाँनिर बायसनेस, प्रधानमन्त्रीले आदेश दिने स्थिति भने बायसनेस हो, त्यो हाम्रो सिस्टमले काम गरेर भन्ने हो। जस्तै गृहमन्त्रीले प्रहरीलाई आदेश दिनु भने सिस्टमले काम गरेर भन्ने हो कि। अहिले आदेश गर्दै हिँड्नु भएको छ नि गृहमन्त्री होइन। एउटा अपराधीलाई समात्नलाई गृहमन्त्रीले फोन गर्नुपर्छ?
सेटिङ छ भन्छ नि त।
पर्दैन नि
अघिल्लो सत्ताहरूको सबै सेटिङले गर्दाखेरि यो अवस्था आयो पनि भन्छन् नि।
होइन। त्यति मात्र होइन, होइन होइन त्यतिमा अघिल्लोले गर्दा होइन, होइन त्यति मात्र होइन।
जस्तै अख्तियारको नियुक्तिलाई लिएर, अदालतको नियुक्तिलाई लिएर
यो बहुलवादी समाजमा त्यो रिफ्लेक्सन त हुन्छ हेर्नुहोस् है। त्यो अब के भन्ने होइन, बहुलवादी समाजमा कुनै न कुनै पार्टीलाई भोट हालेको होला। अहिले आउने जति पनि त सबै रासोपाको झोले भन्न सकियो नि त, सकिँदैन
भनेपछि अख्तियारमा अहिले जुन संयन्त्र छ त्यही, अदालतमा जुन संयन्त्र छ त्यहीबाट चाहिँ हामी सुशासन।
होइन? हो हुन उहाँहरू ठिक छ, त्यो कन्टेक्स्टमा उहाँ एउटा प्रक्रिया विधि अपनाएर आउनुभयो उहाँहरू होइन। एउटा प्रक्रिया, संवैधानिक प्रक्रिया पुरा गरेर त आउनुभयो नि होइन। संवैधानिक प्रक्रिया पुरा गरेर आएका मान्छेहरू अझ जसले नियुक्त गर्यो त्यही पार्टीका हुन् भनेर भन्न सकिँदैन कि। त्यसैले अहिले पनि त अब संवैधानिक प्रक्रिया पुरा गरेर आउने हो नि त न्यायाधीशहरू सबै, अब संवैधानिक निकायका अब पदाधिकारीहरू भने अब के प्रधानमन्त्रीप्रति उत्तरदायी, बालेनप्रति उत्तरदायी अथवा यो सरकारप्रति उत्तरदायी हुने होइन नि त उहाँहरू त।
हजुर, भनेपछि यसलाई चाहिँ
उहाँ त संविधानप्रति उत्तरदायी हुने हो होइन। त्यसरी बुझ्नु पऱ्यो कि हामीले।
यसमा कन्फ्लिक्ट हुने सम्भावना रहन्छ कि रहँदैन? यो उच्चस्तरीय जाँचबुझ आयोग र यतातिर फेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
होइन, कन्फ्लिक्ट भोलि एक्जिक्युसन गर्दाखेरि, कार्यान्वयन गर्दाखेरि अब यसको सिफारिसलाई कार्यान्वयन गर्ने कुरा हो। त्यो कतिपय कानुनी आधारहरू मिल्छ मिल्दैन भन्ने कुरा पनि हेर्छ। भोलि त कानुनका दफा दफा टेकेर, प्रोभिजन टेकेर चाहिँ हामीले अदालतमा मुद्दा दायर गर्ने हो होइन। अदालतबाटमा पनि त्यो कुरा प्रमाणित हुनुपर्छ, आयोगले प्रमाणित गरेर मात्र हुँदैन होइन। त्यसैले यस्ता कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ।
हजुर, निश्चय नै हामी थप जान्ने प्रयास गर्नेछौँ।
हजुर,
छोटो विश्राम लिन्छौँ।
ए हस्, thank you.
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारले गणतन्त्र यताका उच्च पदस्थ राजनीतिक नेतृत्व र प्रशासनिक उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति जाँचबुझ गर्ने भनेर जुन उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ, यिनै सेरफेरमा केन्द्रित भएर आज हामी एकजना बौद्धिक व्यक्तित्व डाक्टर जनक शाहसँग हामी जान्ने प्रयास गरिरहेका छौँ। उहाँ अर्थ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग हामी यो बालेन सरकारले नै विभिन्न कालखण्डमा बन्द रहेका विगतका उद्योगहरूलाई पुनः सञ्चालन गर्ने भनेर जुन तयारी गरेको छ र उसले 100 कार्यसूचीभित्र पनि त्यसलाई राखेको छ, यो शासकीय सुधारभित्रको के बन्द रहेका यो गोरखकाली रबर उद्योग लगायतका विभिन्न उद्योगहरू छ जसले सयौँलाई रोजगार दिन सक्छ, ती उद्योगहरू पुनः सञ्चालनमा आउन सक्छ त भन्ने सवालमा पनि हामी उहाँको विज्ञतालाई आधार मान्दै उहाँको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ राष्ट्रिय योजना आयोगको पूर्व सदस्य पनि हो र अध्ययनको हिसाबले पनि निजीकरण व्यवस्थापन विषयमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ। उहाँसँग उद्योगहरू चल्न सक्ने या नसक्ने सवालमा उहाँको अध्ययन काफी हुन्छ भन्ने लाग्छ। र त्यति मात्र होइन, खास गरी बन्द रहेका उद्योगमध्ये पनि गोरखाली रबर उद्योगलाई पुनः सञ्चालन सम्बन्धी सुझाव दिन गठित कार्यदलको उहाँ संयोजक भएर पनि काम गरेको व्यक्तित्व पनि हुनुहुन्छ। यो कार्यदलले चाहिँ सुशीला कार्की नेतृत्वमा रहँदा त्यसका कानुन मन्त्री अनिल सिन्हालाई यो प्रतिवेदन पनि बुझाएको अवस्था देखिन्छ र त्यसले यो यी कारण यो चल्न सक्छ, यी कारण यसमा चुनौती छ र यी कारण चाहिँ यसलाई बन्द गर्न सकिन्छ भन्ने सुझाव पनि दिएको छ चरणगत रूपमा। के बालेन सरकारले अब युवाहरूलाई स्वदेशमै इन्गेज गराउन र विदेश पलायन हुनबाट रोक्नलाई यस्ता उद्योगहरू चाहिँ सञ्चालन गर्न सक्छ त भन्ने सवालमा हामी एउटा त्यो तथ्यमा आधारित भएर यो गोरखकाली रबर उद्योगको सन्दर्भमा गरिएको अध्ययन प्रतिवेदनलाई पनि साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
हस्,
यो बालेन सरकारकै एउटा अर्को प्रतिबद्धतामा पनि जाउँ, जुन अघि हामीले चाहिँ यो जाँचबुझ आयोगलाई यो ऐतिहासिक छ, यसलाई चाहिँ हामी सकारात्मक लियौँ भन्नुभएको छ होइन। यो बालेन सरकारले अर्को एउटा अलिकति राम्रै कदम जस्तो लाग्छ, हरेक दलले चुनावी घोषणापत्र जुन सार्वजनिक गरेको थियो त्यसलाई चाहिँ सामूहिक प्रतिबद्धता पत्रको रूपमा सरकारले फेरि त्यसलाई सबैलाई समेटेर सार्वजनिक गरेको छ र कार्यान्वयन गर्छु भनेको छ नि। त्यो 18 बुँदे त्यो राष्ट्रिय कार्य प्रतिबद्धता पत्रको मस्यौदालाई यहाँले कसरी बुझ्नुभयो?
यसलाई मैले अब भन्दाखेरि त एउटा यसले नेसनल कन्सेन्सस यो समग्रमा हाम्रो आर्थिक समृद्धिको एजेन्डालाई कसरी अगाडि बढाउने सन्दर्भमा अब विभिन्न 18वटा क्षेत्रगत साझा बुँदा भनेर चाहिँ ड्राफ्ट गरिएर अब सार्वजनिक भएको छ, त्यसमा सुझाव मागेको छ होइन। अब त्यसमा नेसनल कन्सेन्सस बिल्डअप होस् भन्ने किसिमको सोच चाहिँ देखिन्छ, तर बुँदाका अन्तर्वस्तुहरू हेर्दाखेरि मैले त त्यति खासै उल्लेखनीय जस्तो मलाई लागेको छैन।
किन लागेन?
अब होइन, कतिपय कुराहरू त्यो भित्रका कतिपय कुराहरू चाहिँ अलिकति व्यावहारिक छन् कि छैनन्, गर्न हुन्छ हुँदैन भन्ने कुराहरू अलिकति क्रिटिकल छ जस्तो मलाई लाग्छ।
तपाईँलाई यो मन परेन? ल एउटा चाहिँ उदाहरण लिउँ न, 5 वर्षभित्र गरिबीको दरलाई 10%मा झार्ने, अहिले हामी 20%भन्दा बढीमा छौँ। 5 वर्षभित्र गरिबीको प्रतिशतलाई झार्नलाई के पहल गर्यो भने सरकारले इच्छा शक्ति देखाएर राम्रो काम गर्यो भने सम्भव छैन?
अब यो जुन 20% हाराहारीमा जुन हामीले अहिले भन्छौँ नि गरिबी, हाम्रो निरपेक्ष गरिबीको रेखामुनि रहेको जनता, र वास्तवमा मैले त यसलाई पनि रिभ्यू गर्नुपर्ने जस्तो लाग्छ मलाई।
के 20% पनि भन्दा बढी छ कि कम?
बढी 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 हुन्छ भन्ने लाग्छ मलाई होइन। किनभने कोरोनापछि थला परेको हाम्रो अर्थतन्त्र र विभिन्न किसिमले अझै उठ्न सकेको परिस्थिति छैन र जेनजी आन्दोलनपछि जुन हाम्रो राष्ट्रिय सम्पत्तिको जुन क्षति भयो र जुन प्रकारको एउटा मनोवैज्ञानिक टेरर भयो र त्यसले गर्दा लगानीकर्तामा जुन असर पर्यो होइन, त्यसले चाहिँ वास्तवमा हाम्रो अर्थतन्त्रलाई प्रभाव पारेको परिस्थिति छ एउटा कुरो होइन। र अर्को कुरो गरिबी निवारण भने राज्यको लगानीको बारेमा चाहिँ यहाँ कुरा गरिएको छैन कि होइन। गरिबी झार्ने त भन्यो ल सकिएला, तर लगानी कहाँबाट कसरी ल्याउने, लगानी के हो त
त्यो त शासकीय सुधारको सय बुँदाभित्र पनि छ नि धेरै कुराहरू।
होइन। के लगानीको बारेमा खासै छैन। हामीले लगानी, हाम्रो बजेटको आकार भनेको कति हो, 19 ल 20 खरबको उहाँले ल्याउनु होला है। 13-14 खरबको हाम्रो राजस्व बेस ल भयो मानौँ, त्यति नै बराबरको हाम्रो चालु खर्च हुन्छ। हाम्रो विकास बजेटको साइज भनेको कति हुन्छ त भन्दा 4, 4.5 खरबको होला है। त्यसमा खर्च कति हुन्छ त भन्दाखेरि फेरि 50% पनि इफेक्टिभ हुँदैन। आजसम्मको डेटमा हेर्नुभयो भने 22-23% विकास खर्च भएको परिस्थिति छ। फेरि हामीलाई चिन्ता के छ त भन्दा अझ पनि अषाढे विकास र फेरि हारहुरे विकास भएर चाहिँ अब जुन एउटा डेटोरिएसन हाम्रो क्यापिटल एक्सपेन्डिचरमा भइरहेको छ, दिगो विकास हुन सकिरहेको छैन। यस्ता कुराहरू शब्दमा भनेर हुँदैन, संरचनागत सुधार के गर्ने हो त त्यसको लागि। त्यसैले यी बुँदाहरूलाई म बजेटमा टाइअप गर्न चाहन्छु कि उहाँले बजेट कसरी, यो त नीति तथा कार्यक्रम जस्तो मात्रै भएको छ कि विगतमा नीति तथा कार्यक्रम यस्ता कुरा यो नपरेको कुरा केही पनि छैन, सबै पहिलाको नीति तथा कार्यक्रममा परेका कुराहरू छ।
भनेपछि एउटा यसलाई गरौँ न, जस्तो क्याबिनेटको बैठक बसेको दोस्रो पटक नै एउटा 100 बुँदे शासकीय सुधारको कार्यसूची ल्याउनु अहिले सबै
यो एउटा ओभरअल कन्सेन्सस ल्याउनको लागि खालि एउटा मनोविज्ञान तयार गर्ने मात्रै हो, यो नै केही पनि होइन जस्तो लाग्छ मलाई।
यो सकारात्मक पहल होइन र?
अब त्यो चाहिँ सकारात्मक पहल भन्दा पनि यो देखाउने पहल हो जस्तो लाग्छ मलाई चाहिँ।
योभन्दा अगाडिका विगतका क्रान्तिकारी भनेका सरकार या डेमोक्रेटिक भनेका सरकार या कम्युनिस्ट भनेका सरकार जसलाई जो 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 वादमा आधारित भन्थे नि, उनीहरूले दोस्रो हप्ताभित्र या तेस्रो हप्ताभित्र यति धेरै कार्यक्रम सार्वजनिक गर्न सकेका थिए?
कमन मिनिमम प्रोग्राम त ल्याउँथ्यो त पहिला सरकार होइन, होइन गरिरहेको थियो त। अब संसदमा चाहिँ सैद्धान्तिक छलफल हुन्थ्यो बजेट आउनुभन्दा अगाडि होइन, त्यही त यो त्यस्तै प्रकारको हो कि यो यही कुरा आउँछ हेर्नुहोस् त्यहाँ पनि होइन।
त्यो त बाँकी नै छ नि अब बालेन सरकारलाई त। अलि बायस हुनुभयो कि डाक्टर साहब?
म बायस भएको छैन, जस्तो होइन यो त्यही त म बजेटसँग टाइअप कसरी हुन्छ भन्न चाहन्छु कि लगानीको स्रोत के हो, बजेटसँग टाइअप कसरी, यी नआएका कुरा पनि होइनन्, कुनै नयाँ कुरो पनि छैनन् होइन।
यत्र कार्यक्रमलाई के पनि होइन भन्नुभयो नि। भनेपछि यतिसम्म चाहिँ ठिक छ। अब यो चाहिँ बजेट या कार्य
अब जस्तो क्षेत्रमा आर्थिक क्षेत्रमा स्थायित्व ल्याउने र सुधार गर्ने भनेर हामी सुधार गर्दैनौँ र स्थायित्व ल्याउँदैन त कसैले भनेको थिएन। र आर्थिक वृद्धिकै सवालमा म भनौँ, ठ्याक्कै अघिको मेरो बजेटको सिनारियो, राष्ट्रिय बजेट, हाम्रो बजेट प्रणालीको सिनारीहरूसँग टाइप गरौँ नि त। औसतमा प्रत्येक वर्ष 7% आर्थिक वृद्धि ल्याउनलाई तपाईँले 7, 8, 9, 10%को आर्थिक वृद्धि ल्याउनु पर्ने हुन्छ भने छलाङ मार्ने वृद्धि कसरी ल्याउन सकिन्छ भन्ने कुराको संरचनागत परिवर्तन के हो त भन्ने कुरा त आउनु पर्यो नि त यो सँगै।
भनेपछि अहिले बालेन सरकारले 7% आर्थिक औसत होइन, आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ होइन।
औसत भनेको छ प्रत्येक वर्ष
अब त्यो चाहिँ कसरी भन्ने चाहिँ कार्यक्रममा आउनु पर्यो होइन।
आउनु पर्यो ठ्याक्कै हो।
त्यसमा चाहिँ अब जस्तो डिजिटलाइज गर्ने
त्यसैले यो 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 भन्न त्यति अप्ठ्यारो छैन कि यो त भन्न सकिन्छ भन्न खोजेँ म।
यसो गर्यो भने के होला? तपाईँ त त्यो ठ्याक्कै निजीकरण व्यवस्थापन विषयमै विद्यावारिधि गरे भएर तपाईँलाई अझ यो सहिलो होला जस्तो लाग्छ। यदि सरकारले विगतमा बन्द रहेका उद्योगहरूलाई सञ्चालन गर्ने, त्यो सञ्चालनको पनि मोडालिटी होला, त्यहाँ कति इन्गेज गर्छ, उत्पादनको क्षेत्रमा चाहिँ लगानी गर्ने, त्यहाँ चाहिँ अब चाहिँ जागिर मात्रै भन्दा पनि उत्पादनको क्षेत्रलाई बढावा दियो भने हामी 7%को लक्ष्य हासिल गर्न सक्दैनौँ।
त्यसको लागि सरकारको त्यो कमिटमेन्ट र त्यो पेसेन्स छ भने सकिन्छ, तर त्यसले टाइम लिन्छ, अलिकति टाइम लिन्छ।
टाइम त 5 वर्ष छ नि, यो सरकारलाई त 5 वर्ष अवधि छ नि, 5 वर्ष त अवधि छ नि।
एकैचोटि एब्रप्टली हुन सक्दैन, यो पहिलो दोस्रो वर्षमा हुन सक्दैन त्यो। त्यसको असर हेर्नलाई पछि पछि जानुपर्ने हुन्छ, त्यसको असर हेर्नलाई अलि पछिल्ला वर्षहरूमा जानुपर्ने हुन्छ। किनभने हाम्रा चाहिँ यी सिक जो बन्दप्राय रहेका चाहिँ सार्वजनिक संस्थानहरू छन्, जुन अहिले चलाउने भन्ने कुरा पनि छ, यो चलाउने कुरो बालेन सरकार आएर भने होइन कि अघिल्लो बजेट कार्यक्रम पढ्नुहोस् न, बजेटमै लेखाएको छ चलाउने भनेर, अघिल्लो वर्षको बजेटमा छ कि यो गोरखकाली लगायत यी 4-5वटाको डिडिए गर्ने होइन, अनि यसको सम्भाव्यता अध्ययन गरेर यिनीहरूलाई चलाउने, सम्पत्ति व्यवस्थापन गरेर यिनीहरूलाई चलाउने, निजीकरणको पर्सपेक्टिभै चेन्ज गरिसकेको छ अघिल्लो सरकारले नै, कानुनले नै।
छ।
अहिले निजीकरणभन्दा पनि सार्वजनिक संस्थानहरूको व्यवस्थापन भन्ने कुरालाई चाहिँ अघिल्लै सरकारले भनिसकेको कुरा छ भने नयाँ कुरा त होइन नि त यो। बजेट हेरौँ न, बजेटको प्रत्येक बुँदामा यी कुराहरू छन्।
प्रायः अगाडि डाक्टर जुन नायिकाहरू विद्यावारिधि गरेकाहरू निजीकरणको पक्षपोषण गर्छन्, चलिरहेका उद्योगहरू सञ्चालन गर्नुपर्छ भन्ने पक्षपोषण गर्दैनन्। हामी सक्दैनौँ, सरकारले चलाउन सक्दैन, निजीकरणलाई दियो भने मात्रै सक्छ, सरकारले त हात हाल्ने नै होइन भन्छन्। तपाईँ पनि विद्यावारिधि गरेकै हुनुहुन्छ। सरकारले उद्योगहरू चलाउने या नचलाउने, सरकारले उद्योग चलाएर युवाहरूलाई रोजगारको अवस्था सिर्जना गर्ने या नगर्ने, आत्मनिर्भर उन्मुख उद्योगहरू सञ्चालन गर्ने या नगर्ने, के भन्नुहुन्छ तपाईँ?
अब यसमा अलिकति मेरो धारणा क्रिटिकल नै छ होइन। जुन हाम्रो निजीकरणको प्रक्रिया जुन सुरु भयो नि, यो हाम्रो आफ्नो आफ्नो मौलिक निजीकरण थिएन कि त्यो डोनर प्रेसक्राइब निजीकरण थियो। र संसारमा निजीकरणका धेरै मोडेलहरू छन्। हामीले चाहिँ अब चाइना इन्डियाबाट मात्रै सिक्यौँ भने पनि वास्तवमा हामी सफल हुन्थ्यौँ। त्यति बेला हामीले त्यो सिक्न चाहेनौँ। डोनरले हामीलाई जे भन्यो त्यसको बापत हामीलाई यति पैसा दिने भयो, ल अब आउटराइट सेलमा हामी जाने मोडेलमा गयौँ होइन। धेरैजसो सार्वजनिक संस्थानहरू अब कौडीको मूल्यमा बेच्ने भन्ने जुन एउटा शब्द नै प्रचलन भयो र हाम्रो निजी क्षेत्र पनि तयार थिएन। कन्डुसिभ इन्भाइरोमेन्ट छ कि छैन, हाम्रो निजी क्षेत्र त्यसको लागि तयार छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले राज्यले कति बेलासम्म फेसिलिटेसन गरिदिने, कति बेलासम्म लगानी गर्ने भन्ने कुराको आकलन गर्न सक्नुपर्छ। यी सबै प्यारामिटरहरूलाई हेरेर यो उद्योगमा राज्यको संलग्नता कतिसम्म आवश्यक छ भन्ने कुराको चाहिँ राज्यले चाहिँ निर्कुल गर्नुपर्ने हुन्छ। जुन त्यो कुराको अभाव चाहिँ चलाउने भने ल चलाउने भनिदिने, मोडालिटी के हो थाहा छैन। ल अब बुटोल धागो कारखाना चलाउने भन्यो, त्यहाँ अब बोर्ड सोर्ड मेम्बर पठायो अनि के के गर्यो अनि गर्यो अनि ल्यायो, ल कसरी चलाउने, कुन मोडेलमा चलाउने भन्ने त्यो प्यासेन्स चाहिँ सरकारहरूमा देखिएन कि अब यो सरकारमा कति प्यासेन्स छ, म त्यो हेर्न चाहन्छु कि होइन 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 सरकारले पनि त्यो मोडालिटी दिन नसकेको, सरकारमा स्थिरता पनि भएन विगतमा होइन।
राजनीतिक नियुक्ति मात्रै गर्यो, सरकारमा त्यो क्षमता नभएको कि त्यो नियुक्त हुने व्यक्तित्व नेतृत्वमा त्यो क्षमता नभएको? सरकारले दिने हो र
यो जस्तो बजेटमा त राखियो, बजेटमा जस्तो डिडिए गर्ने र त्यसको सम्भाव्यता अध्ययन गर्ने, डिडिए गरेर चाहिँ चलाउन सकिने हो होइन, त्यसको सम्पत्ति व्यवस्थापन कसरी गर्ने, त्यसलाई चलाउन सकिने हो भने कुन मोडेलमा चलाउने भन्ने कुराको उसमै हामी प्रवेश गरेनौँ कि विगतमा चाहिँ हो।
त्यो नेतृत्वमा जानेले प्लान ल्याउनु पर्ने होइन।
अब जस्तो अहिले चालु वर्षकै बजेटमा पनि विगतको सरकारले विभिन्न 8-10वटा सार्वजनिक संस्थानहरू जो सिक छन्, रुग्ण छन्, तिनीहरूलाई छनौट गरेर तिनीहरूको अध्ययन गर्ने जुन अध्ययनको प्रक्रियामा पनि छ, केही 5-6 वटाको त अर्थ मन्त्रालय मार्फत अध्ययनको सुरुवात पनि गरिसकेका हो, सायद सम्भवतः अब रिपोर्टहरू पनि आयो होला होइन। त्यो रिपोर्टले के भनेको छ त्यो अनुसारको राज्यले गर्ने कमिटमेन्ट के हो त, हो त्यो गर्नुपर्ने हुन्छ कि राज्यले चाहिँ। मेरो मनमा यो लागेको छ भनेर शासकको मनमा यो लाग्यो होइन कि त्यो रिपोर्टहरूले, प्राविधिक रिपोर्टहरूले के भनेको छ त्यसको आधारमा चलाउनुपर्छ। र यहाँनिर मेरो भनाइ त के हो त भन्दाखेरि हाम्रा अधिकांश जुन स्ट्राटेजिक प्रकारका चाहिँ र नेपाललाई आत्मनिर्भरतातिर उन्मुख गर्ने, रोजगारी अभिवृद्धि गर्ने का साथसाथै क्यापिटल इन्टेन्सिभ प्रोजेक्टहरू पनि छन्, उद्योगहरू हुन्, यी सबै पर्याप्त पुँजी लगानी गर्नुपर्ने उद्योगहरू हो। त्यो पुँजीको प्रबन्ध कसरी गर्छ राज्यले भन्ने कुरा प्रमुख हो कि यदि राज्यले चलाउने हो भने होइन, केही कुराहरू केही हदसम्म चलाउन सकिन्छ, तर के हो त भन्दा निजी क्षेत्रलाई पनि प्राइभेट सेक्टरलाई पनि सँगसँगै लगेर राज्यले बिस्तारै हस्तान्तरण गर्दै जान सक्यो भने त्यो दिगो हुन्छ। होइन भने फुल्ली म राज्यले चलाउँछु भनेर अहिले त्यो फुइँ हाँक्ने कुरा मात्रै हुन्छ होइन।
भनेपछि डाक्टर साहब भन्दै हुनुहुन्छ विगतका मैहु भन्ने सरकारले पनि ती उद्योगहरूलाई चलाउन सकेनन्, अब यो रासोपा र बालेनले पनि फुर्ती मात्रै गर्छन्, त्यो चलाउन सक्दैनन्।
छैन, होइन, चलाउन सकिन्छ। त्यही त भने पेसेन्स कति छ र उहाँहरूले जस्तो अब अध्ययन प्रतिवेदनहरू त आए नि, त्यो अनुसार कार्यान्वयन कति गर्न सक्नुहुन्छ उहाँहरूले, त्यो धैर्यता उहाँहरूमा छ कि छैन, त्यो कमिटमेन्ट उहाँहरूमा छ कि छैन भन्ने कुरामा निर्भर हुन्छ।
तपाईँहरू जस्तो बौद्धिक व्यक्ति र विज्ञहरूले त
चलाउन सकिन्छ, तर टोटल्ली सरकारले मात्र म चलाउँछु भनेर गयो भने फेल हुन्छ। त्यसमा हामीले चाहिँ पार्टनरसिप मोडेलमा जानुपर्छ, सरकार पनि रहने, फेसिलिटेसन गर्ने, नत्र हाम्रा सार्वजनिक संस्थानहरू किन ढोग्यो त? राजनैतिक हस्तक्षेपको कारण एउटा, र अरू कुरो त्यहाँ चाहिँ फिलोसफिकल कारण पनि छ। त्यो भनेको अटोनोमी एन्ड कन्ट्रोल डिलेमा भन्छ कि। जस्तो अटोनोमी एउटा इन्टरप्राइज चल्नको लागि, व्यवसाय चल्नलाई त स्वतन्त्रतापूर्वक कर्पोरेट कल्चर हुनु पनि त्यसलाई अटोनोमी भनिन्छ। तर सरकारले के गर्न खोज्छ भन्दा कन्ट्रोल गर्न खोज्छ कि हिजोको डिलेमा त्यही हो, त्यो गलत भयो।
त्यो त गलत भयो नि।
त्यसैले हाम्रा सार्वजनिक संस्थान फेल हुनुको कारण अटोनोमी र कन्ट्रोलको बिचको तालमेल नमिले, इक्विलिब्रियम नभएर बिग्रेका हुन् हिजो।
अब त्यो गलत चाहिँ सुधार्यो भने
अब आज यो सरकारले पनि फेरि त्यही गर्छ भने होइन, हामीले कर्पोरेट अटोनोमी, यसलाई निजीकरण भन्दा पनि कर्पोरेटाइजेसन भनेर भन्छ, हो त्यो गर्न सक्छौँ कि सक्दैनौँ? त्यो भनेको के हो त भन्दा सरकार आफै हुँदा हुँदै पनि त्यसलाई कर्पोरेटाइजेसन गर्न सक्छ। त्यसलाई चलाउने मात्र होइन नि, व्यावसायिकता हुनु पऱ्यो नि त। गोरखकाली रबर उद्योग चलाएर त्यहाँबाट फाइदा हुनु पऱ्यो, रोजगारी हुनु पऱ्यो, हो त्यसलाई चाहिँ हामी हो कर्पोरेट कल्चर हो, त्यही कल्चर ल्याउन नसकेर हिजो बिग्रेका हुन् र त्यो कल्चर आज ल्याउन सक्नु पऱ्यो।
फाइदा नहोला त, अरू कम्पनीले चलाउँदा फाइदा हुने, यहाँ नेपालमा चलाउँदा घाटा हुनुपर्ने।
मेजर कुरा त्यो हो।
म यो गोरखकाली रबर उद्योगमा त म एकछिनमा तपाईँसँग फोकस नै हुन्छु होइन।
हजुर
यो सरकारको प्रतिबद्धतामै यहाँको मलाई चित्त बुझेन भन्नुभएको छ नि 18 बुँदे, यो विगतका जनरल छ भन्नुभयो होइन।
हजुर होइन, यो जनरलै छ भन्न खोज्या हो, चित्त बुझेन भन्न खोज्या होइन कि यो जनरल छ, त्यसमा कुनै ठुलै कुरा भयो भन्नु।
तर एउटा चाहिँ संसदमा आएका दलहरूले जतिले छ र दलभन्दा बाहिरको, यो संसदभन्दा बाहिरको दलले पनि उठाएका प्रतिबद्धताहरूलाई उसले चाहिँ सामूहिक एउटा प्रतिबद्धता बनायो नि होइन, राष्ट्रिय प्रतिबद्धता त यो त एउटा नेपालको राजनीतिमा र सरकारमा त एउटा पहिलो अभ्यास पनि होला नि यो त।
प्रतिबद्धता पत्र धेरैका कमनै छन् होइन, कतिपय हाम्रो प्रतिबद्धताका कुराहरू पनि छन् यसमा होइन, किनभने प्रतिबद्धता पत्र नराम्रो कसैको पनि हुँदैन,
तपाईँले उठाइरहेको विषय पनि यहाँ समावेश छ, कुन चाहिँ पर्यो तपाईँको?
छ केही कुराहरू छ होइन। अब हामीले चाहिँ जस्तो यही आर्थिक क्षेत्रमा यो गर्नको लागि रणनीतिक के अरे स्ट्रक्चरल चेन्ज यो गर्नुपर्छ भन्ने कुरा गरेको। सुशासनको बारेमा हामीले स्ट्रक्चरल चेन्ज, सुशासनमा अनि हामी चाहिँ एकदम कठोर भ्रष्टाचारलाई कठोर शून्य सहनशीलतामा जाने मात्र भनेर भएन, तर त्यसको लागि स्ट्रक्चरल चेन्ज के हुनुपर्छ भन्ने कुरालाई हामीले हाम्रो घोषणापत्रमा राखेका थियौँ।
हजुर, त्यो त आइहाल्यो,
तर स्ट्रक्चरल चेन्जको कुरा चाहिँ यहाँ आएको छैन भन्न खोजेको। भ्रष्टाचारलाई सुशासनको एजेन्डा त परेको छ एउटा अलग्गै, सुशासन तथा भ्रष्टाचार नियन्त्रण भनेर त परेको छ, त्यो त कमन त वो कमन आयोगले पनि एउटा संशोधन गर्यो, छानबिन गर्ने त त्यो हो छानबिन गर्ने पनि भनिएको छ, फाइललाई टेबलमा सुशासन, सर्भिस डेलिभरी आदि सबै भन्यो होइन, तर एक्जिस्टिङ सिस्टमबाटै त्यो गर्ने।
त्यसलाई त यो आयोगले पनि सम्बोधन गरिहाल्यो। अर्को फाइललाई टेबलमा नरोक्ने भन्ने पनि छ।
तर केही कुरा माग गर्छ हामीले संस्थागत सुदृढीकरण र स्ट्रक्चरल चेन्ज को कुरोलाई चाहिँ यहाँ पारिएको छैन भन्न खोजेको।
यो रासोपाको बाचापत्रमा पनि थियो, अहिलेको यो प्रतिबद्धता पत्रमा पनि आएको छ, राष्ट्रिय प्रतिबद्धता पत्रमा। यो आर्थिक वृद्धि दर 7% हासिल गर्दै प्रति व्यक्ति आय 3000 पुर्याउने र यो ग्रास्त कुल उत्पादन 100 अर्ब डलर पुर्याउने, नजिक पुर्याउने भन्ने छ नि, यो के असम्भव छ? यो
असम्भवै त होइन, होइन, असम्भव होइन, तर त्यति प्र्याक्टिकल नहुन सक्छ। असम्भव त म भन्दिनँ, किनभने उहाँहरूले यो स्ट्रक्चरल चेन्ज गर्छु भनेर भन्नुभएको छैन। अब त्यो बजेटमा कसरी आउँछ त्यही मैले भन्छु, त्यो हो, त्यो प्रतीक्षा गर्नुपर्छ।
बजेटमा कसरी त्यो चाहिँ प्रतीक्षा गर्नु पऱ्यो होइन? जस्तो तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरूले
भन्न त मैले भनिदिन सक्छु नि। हामीले त अब 5 वर्ष 7 वर्षमा अब मध्यम स्तरमा अरू त्यसपछि अब 25 वर्षमा त हामीले चाहिँ विश्व तह लेभलमा चाहिँ होइन एउटा विकसित मुलुकको चाहिँ तहमा पुर्याउने भन्ने त्यो त भन्न सकिन्छ, तर त्यसको लागि गर्ने के हो त भन्ने कुरा आउनुपर्छ कि रोड म्याप आउनुपर्छ,
रोड म्याप त अब हामी सरकारको नीति तथा कार्यक्रम र बजेटलाई पर्ख्यौँ होइन?
बजेटलाई पर्खिनुपर्छ।
अहिले पनि एउटा आधार त बनायो नि त होइन, प्रस्थान बिन्दु त बनायो होला नि। यो
अब जस्तो अब 10 वर्षसम्म ट्याक्सका दरहरू परिवर्तन नगर्ने भन्ने जस्तो कुराहरू छन्, यो भन्न खोजेको के हो होइन? अब यो अलिक क्ल्यारिटी चाहिँ छैन। अब कतिपय विवाद हिजो विरोध गरेका कतिपय हाम्रा कुराहरू पनि यसमा परेका छन्, जस्तो अब ढुङ्गा खानी बालुवा उत्खनन गरेर निकासी गर्ने भन्ने कुराहरू छ।
एउटा के
अब त्यो त्यति चाहिँ लजिकल लाग्दैन मलाई, मेरो सोच है, मेरो सोच। हिजो हामीले विरोध गऱ्यौँ, हिजो एमाले केपी ओलीजीले ल्याउँदाखेरि पनि त त्यो कुरो हामीले व्यापक रूपमा विरोध भएको थियो होइन, चुरे दोहनका कुराहरू आदि इत्यादि कुरा, ढुङ्गा खानी बालुवा होइन, वनलाई वन व्यवस्थापन कसरी गर्ने, होइन होइन त्यो त गर्ने, त्यो नगर्ने भने होइन,
नेपालका ढुङ्गा खानीहरू नचलाउने, अब वनहरू नचलाउने, बरु काठ कुहिएर जाओस् नचलाउने। अहिलेसम्म त्यही छ। हामीसँग मलेसिया र चिनका काठहरू आउँछ, अरू अस्ट्रेलियाबाट काठ आउँछ, फर्निचर आउँछ, नेपालका वनका काठहरू कुहिएरै गइरहेछन्।
होइन त्यो त वन होइन, वनको होइन, बरु त्यो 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 चाहिँ छुट्या छ। बरु वनको कुरा कसरी काठ चाहिँ बरु वनको काठलाई व्यवस्थापन गरेर ढलापडाहरूलाई व्यवस्थापन गरेर हामीले प्रयोग गर्ने चाहिँ भनेका छौँ, निकासी गर्न सकिने भन्ने कुरो भनेका छैनौँ। आयात प्रतिस्थापन गर्ने त भनेका छौँ यहाँ होइन, तर निकासी गर्न सकिने भन्ने कुरो गरेका छैनौँ। किनभने हाम्रो जुन वन पैदावार हुन्छ नि, वनबाट पैदावार लिन सक्नु पऱ्यो कि हामीले वनलाई संरक्षण मात्रै होइन कि वनबाट पैदावार पनि लिन सक्ने र त्यसलाई पनि एउटा आय आर्जनको स्रोत, राष्ट्रिय आयको स्रोत बनाउने हो, त्यो कुरामा चाहिँ पहल गर्नु पर्यो होइन।
अहिलेसम्मको सरकारले के हेरेर बस्यो भने के
अब हाम्रा वातावरणीय प्रभावलाई चाहिँ पुरा विचार गरेर वैज्ञानिक तरिकाले दोहन गरेर चाहिँ निकासी गर्ने भन्ने कुरो छ। अब त्यो कुरोमा अहिले जानु हुँदैन भन्ने हो मेरो चाहिँ।
दोहन हो कि सदुपयोग हो?
होइन होइन अब
चलाउँदाखेरि त्यसै खेर गइरहेको ठाउँमा चलाउन खोज्यो कि दोहन भन्ने।
होइन त्यो त होइन होइन त्यो त डाँडा काँडाहरूलाई भत्काएर बेच्न सकिन्छ नि त। एकजनाले भन्नुभएको थियो यो पहाड भत्काएर यहाँको सबै ढुङ्गा बेच्यो भने त हुन त हो, पैसा त आउँछ, तर त्यसले कस्तो असर पार्छ भन्ने कुरा पनि त हेर्नु पऱ्यो नि त।
जस्तै हामी यही निर्माणकै कुरामा हेरौँ न, काठ अहिले अनगिन्ती होइन अरबौँका बाहिरबाटै आयात भइरहेछ फर्निचरहरू होइन। अब आधुनिक महलमा हाम्रा नेताहरू र उच्च पदस्थहरू बस्न चाहन्छन्, त्यो भित्र प्रयोग हुने फर्निचर र मार्बलहरूलाई हेरौँ, टाइलहरूलाई हेरौँ, अर्को देशबाट चाहिँ आयात गरिरहेछ, जबकि हाम्रै गोदावरीमा पनि बन्द भयो, त्यो पनि दोहनको नाममा, वातावरण बिगाऱ्यो भन्ने नाममा होइन। हाम्रोमा त्यो सम्पत्ति चाहिँ छ, न त्यसको उत्खनन र सही सदुपयोग हुन सक्यो, बाहिरबाट आयातमा चाहिँ बिचौलियाहरू रमाउने र नेता पालिने मात्रै भयो कि। हाम्रा वन छोयो कि डाँडा छोयो कि यो दोहन भयो भने यो भाष्य कहिलेसम्म स्थापित गरिरहने?
होइन वन होइन वनलाई दोहन भयो भन्नु खोजे होइन, वन पैदावारलाई वनै नाश गर्ने होइन कि वन पैदावार हो नि, काठ पनि पैदावार हो कि होइन, वन पैदावारको उपयोग गर्नु पर्यो भन्ने हो कि वनलाई नै दोहन गर्ने भनेको नेगेटिभ शब्द भयो कि होइन। त्यसैले वन पैदावार, वन पनि जोगाउने, त्यसबाट निस्किने उत्पादनलाई चाहिँ सदुपयोग गर्ने हो।
हजुर, यो 3000 प्रति व्यक्ति आय दर के प्रति व्यक्ति डलर पर व्यक्तिको वार्षिक हुन सक्छ कि सक्दैन भन्ने सवालमा हजुर,
त्यो अब आर्थिक वृद्धिसँगै टाइअप हुने कुरा भयो र हाम्रो लगानीसँगै टाइअप हुने कुरा हो।
जस्तो सिङ्गापुरको उदाहरण दिइरहन्छन् नि, लिक्वान आउनुभन्दा अगाडि $1200 प्रति व्यक्ति वार्षिक थियो, लिक्वानले छोड्दाखेरि चाहिँ $80,000 माथि पुर्यायो भनेर भन्छन् कि।
हामीले हजुर
अब हाम्रोमा चाहिँ के सम्भावना देखिँदैन?
होइन हो होइन, सम्भावना त नदेखिने कुरो होइन, मैले सम्भावनै छैन त्यो निराशावादी नै हुनुपर्छ भन्ने होइन कि त्यहाँको सिनारियो र यहाँको सिनारियोमा अलि भिन्न छ अहिले होइन, धेरै हामी अगाडि आएको र हाम्रो चाहिँ जियो पोलिटिक्स, हाम्रो चाहिँ मार्केट हरेक किसिमले चाहिँ होइन, हाम्रो चाहिँ जुन अहिले अब हुन त अब अहिले ल्यान्डलक हामी भन्दैनौँ, स्काई लिङ्क्ड भनेर भन्छौँ अहिले होइन, अलिकति हेर्ने प्याराडाइम चेन्ज भएको छ। हाम्रो परिस्थिति अलिकति भिन्न भएको हुनाले तपाईँले भन्नुभयो जस्तो ठ्याक्कै कुन प्रकारको संरचनागत सुधार हामी गर्न सक्छौँ त्यसमा डिपेन्ड हुन्छ कि होइन, कुन
भनेपछि पहिलो खुड्किलो चाहिँ संरचनागत सुधार चाहिँ जरुरी।
सुधारतिरै जानुपर्छ। यो संरचना निर्माण गर्नु पर्यो। कुनै पनि अहिले पछिल्लो छैन, धेरै कमजोरी छ, कमजोर संरचना छ हाम्रो चाहिँ।
अहिलेसम्म केही संरचना नै छैन हाम्रो। यत्रो लोकतन्त्रवादी नेताहरू, सिद्धान्त र विचार बोकेका नेताहरूले के संयन्त्र बनाएर चलाए सरकार?
विकास मैत्री संरचना कम, संरचना कमजोर संरचना छ, त्यो संरचनालाई हामीले स्ट्रेन्थेन गर्न सकिरहेको छैनौँ। जस्तो हामीले भनौँ न छुट्याएको पैसा खर्च गर्न सक्दैनौँ भने हाम्रो संरचना के छ त भन्ने होइन।
त्यो दलीयकरणले भयो नि, कार्यस्थलहरूमा, संस्थाहरूमा,
दलीयकरण होइन, दलीयकरणले मात्रै नभनौँ, त्यो चाहिँ एउटा हाम्रो सोचै पुगेन कि हाम्रो चाहिँ व्यवस्थापन एउटा सिपै भएन हामीसँग नेतृत्वमा, त्यो प्रकारको चाहिँ देखियो।
नेतृत्वमा। ओहो, भनेपछि अबको बालेन सरकारको त्यो टिममा, त्यो नेतृत्वमा त्यो क्षमता देखिन्छ कि देखिँदैन त?
त्यो त हेर्न भएको छ। अहिले नै उहाँलाई त परक, उहाँलाई चिन्नै सकेको छैन हामीले
भाषण गरेन भनेर
होइन। भाषण पनि होइन, भन्नु पनि पऱ्यो नि, बोल्नु पनि परेन।
प्रचण्ड, ओली अथवा अरूको जस्तै घन्टौँ भाषण गरेनन् भनेर चिन्न नसकेको,
नबोली होइन, घन्टौँ भाषण गर्ने भने होइन, भाषण मात्रै होइन, कामसँगै बोल्नु पनि पर्यो।
नबोलिकन काम देखाउँदा चाहिँ के हुन्छ नि?
कसरी कम्युनिकेसन चाहिँदैन?
कम्युनिकेसन त नतिजा आएपछि त कम्युनिकेट भइहाल्छ नि।
अनि एक्लैले गर्ने हो र नबोलेर कहाँ हो त? तपाईँलाई इन्स्ट्रक्सन नदिकन नतिजा एउटा कम्युनिकेसन सिस्टम बिल्डअप नगरिकन होइन, र इन्स्टिट्युसनहरू बिल्डअप नगरिकन कसरी नतिजा आउँछ?
बालेन प्रधानमन्त्रीले शपथ ग्रहणपछि काहीँ भाषण गरेका छैनन्, तर धमाधम क्याबिनेटले र मन्त्रालयगत निर्णयहरू त आइरहेछ त, त्यो भाषणभन्दा तेज छैन र?
इसारा निर्णय आउँदैमा के, निर्णय आउँदैमा के हो त? बाटोमा हिँडौँ अथवा कुनैमा जाउँ, त्यो निर्णयको रिफ्लेक्सन के हो भन्ने कुरा प्रमुख हो नि त। त्यो निर्णय कार्यान्वयन कुन निकायले गर्ने हो भन्ने कुरा प्रमुख हुन्छ नि त
सुधारको सङ्केत छैन?
होइन। अब सुधारको सङ्केत उहाँले दिन खोज्नु भएको छ होइन, त्यसैले अहिले हामीले चिनिसकेका छैनौँ। हेरौँ न, वेट एन्ड सी गरौँ
कतिपय प्रशासनिक तहबाट दिइने सेवामै चुस्तता बढ्यो, प्रभावकारी बनिरहेछ भन्छन् दैनिक डेलिभरीमा।
हो र। खै अहिलेसम्म गएको त छैन कतै होइन। अब खोइ कहीँ बढेको छैन।
थाहा भएन तपाईँलाई?
अब पेट्रोल पम्पमा गए लाइनै छ, पेट्रोलको भाउ बढेकै छ होइन। अब अहिले मैले हाल्न जाने भने अलिअलि पेट्रोल हाल्छु, अन्त गएको छैन है। ट्याक्स अब अरूतिर ट्याक्समा अब वास्तवमा सुधार भएकै हुँदै उन्मुखै थियो। अब लाइसेन्स पनि मैले 2 घन्टामा रिन्यू गरेँ अस्ति भर्खरै, भनौँ अगाडि नै, जेनजी आन्दोलनभन्दा अगाडि।
ए,
सिस्टममा त बिस्तारै जाँदै थियो
रिन्यू मात्रै गर्नुभयो कि त्यो कार्ड पनि पाउनुभयो?
होइन, कार्ड त पाइएको छैन।
कति वर्ष पनि नपाएको?
मेरो 6 महिना भयो जेनजी आन्दोलन अगाडि हो,
मैले नपाएको 3 वर्ष हुन लाग्छ सर।
7 वर्ष हो। त्यसको लागि बरु प्रिन्टर राखिदिनु भयो हुन्छ, उहाँहरूले प्रिन्ट गर्ने व्यवस्था गरिदिनु पऱ्यो कि।
त्यही त,
हामीलाई डेलिभरी चाहिएको छैन कि, एक दिन गएर ल्याउँला, एसएमएस आयो भने ल कलेक्ट गर्नुहोस् भन्यो भने एक दिन गएर ल्याउँला होइन।
यसमा चाहिँ
आवश्यकता भनेको प्रिन्टर हो, अहिले प्रिन्ट गर्ने सिस्टमको हो नि त होइन।
यातायात व्यवस्था विभागले प्रिन्टर नभएर त्यो लाइसेन्सहरू दिन नसकेको।
त्यही लजिस्टिक न कमी कमजोरी भएर त हो नि त। लजिस्टिक दिन सक्नु पऱ्यो कि उहाँहरूलाई चाहिँ, नभए सिस्टम त सबै छ है।
यो यता ठुला दलहरू भनेका इतिहास बोकेका दलहरूले राज्य सञ्चालन गर्दा त प्रिन्टर पनि राख्न नसक्ने रहेछ नै,
त्यो हो त, त्यो हो, त्यो अब भयो त, त्यो भयो। पहिले अब पासपोर्टमा पनि समस्या, तर अहिले पासपोर्ट त then and there हुन्छ होइन, नागरिकता पनि हुन्छ, सुधार त आएको छ नि त।
नागरिकता पनि हुन्छ। हजुर, निश्चय नै। अब चाहिँ तपाईँको यो गरिबीलाई 10%मा झार्ने कुराको कुरा गरौँ या चाहिँ यो 7% वार्षिक आर्थिक वृद्धि दर हासिल गर्नेको कुरा गरौँ या अथवा 15 लाख बढीलाई रोजगार दिने कुरा,
लक्ष्य राख्दा राम्रै हुन्छ। यसलाई मैले भने यो नराम्रो भयो भन्नु यो जेनरलै छ। पहिला पहिला पनि भन्ने गरेका थिएँ, अझ डबल डिजिटकै भन्नुभएको थियो। हाम्रो योजना आयोगले त अझ योजना आयोगकै लक्ष्य हो यो त, योजना आयोगको 16औं योजनामा परेको लक्ष्य हो
त्यसलाई चाहिँ अब सञ्चालन हुने उद्योगसँग जोड्छु म।
होइन।
यो सरकारले राखेको लक्ष्यलाई झन्डै 100 अर्बको चाहिँ यो कुल ग्रास्त उत्पादन बनाउने भनेर 100 अर्ब डलरको भनेको छ नि, त्यसलाई चाहिँ अब यो सरकारले तयारी गरेको यो बन्द रहेका उद्योगहरू, विगतका उद्योगहरूलाई चलाउने भनेको छ नि, तपाईँले अहिले समग्रतामा भन्नुभयो होइन। अब चाहिँ तपाईँ संयोजक भएकै कार्यदलको ले दिएको प्रतिवेदनमा आधारित हुन तपाईँले तत्कालीन यो अन्तरिम सरकारका कानुन मन्त्री अनिल कुमार सिन्हालाई बुझाउनु भएन प्रतिवेदन, खास गरी यो गोर्खाली रबर उद्योग पुनः सञ्चालन र सम्भाव्यता सम्बन्धमा होइन।
हजुर, सम्बन्धी सुझाव
ल ल भन्नुहोस् त, अहिलेको बजारलाई हेरेर र प्रयोगलाई हेरेर नेपाल सरकारले चाहिँ गोरखकाली रबर उद्योग सञ्चालनमा ल्यायो भने यो नेपालको हितमा हुन्छ कि अहितमा हुन्छ?
एकदमै हितमा हुन्छ यो त। यसले हामीले आयात प्रतिस्थापनको कुरो र निकासी प्रवर्धन पनि गर्न सक्छौँ यसबाट, होइन।
यसलाई कसरी हजुर,
तर उत्पादन गर्दाखेरि हामीले कम्पिटेटिभनेसको कुरालाई पनि हेर्नुपर्ने हुन्छ। भोलि उत्पादन गर्दा हाम्रो टायर सस्तो हुनु पर्यो भारतको टायरभन्दा, होइन।
तपाईँले कति समय लगाएर यसको अध्ययन गर्यो?
होइन, हामीले त 1-1.5 महिना यसो टाइम लगाएर फिल्ड भिजिट गरेर अनि विभिन्न पुराना पुराना अध्ययनहरू, अरू विज्ञहरू पनि हुनुहुन्थ्यो।
1.5 महिनामा। त्यसमा तपाईँ त एउटा विज्ञ भयो, अरू पनि विज्ञ हुनुहुन्थ्यो यसमा? हुनुहुन्थ्यो। भनेपछि चलायो भने नेपालको हितमा हुन्छ, तर कसरी चलाउने भन्नेमा चाहिँ जहाँ त्यहाँ त्यो जुन अहिले चाहिँ भौतिक पूर्वाधार छ नि, जमिन छ, भवन छ होइन, मेसिन पुरानो छ होइन, त्यसैलाई कि त्यसलाई प्रतिस्थापन गरेर कसरी चलाउन सकिन्छ?
हुन्छ, हजुर, भवन छ। होइन, भवन अब भवन जमिनहरू जुन त्यहाँको चाहिँ सम्पत्ति छ, होइन, स्टक पनि छ केही, होइन।
तपाईँहरूले दिएको सुझाव चाहिँ के हो?
अब र अर्को कुरो मेसिनरी त अब हामीले रिप्लेसै गर्नुपर्ने हुन्छ, होइन, किनभने त्यो धेरै पुरानो भयो, जीर्ण भइसकेको स्थिति छ र अहिलेको टेक्नोलोजी मा त्यो पर्न पनि पर्दैन, होइन। त्यसरी टायर टेक्नोलोजी चेन्ज भइसकेको परिस्थिति हो, होइन। त्यो भएको हुँदा त्यसलाई हामीले नेपालमा एउटा पनि टायर उद्योग नहुनु, सबै हामीले आयातित टायरमा चाहिँ निर्भर हुनु भनेको हाम्रो लागि चाहिँ हाम्रो देशको उद्योग धन्दाको विकासको कुरो त र रोजगारी निर्माण गर्ने सवालमा र आफूलाई एउटा एक प्रकारले अहिलेको अर्थतन्त्र एउटा अन्तर्निर्भर अर्थतन्त्र पनि हो, होइन। र त्यो भित्र हामीले केही एरियाहरूमा, केही सेक्टरहरूमा आत्मनिर्भरता खोज्नुपर्छ, होइन। सबै कुरामा आत्मनिर्भर नभए पनि केही कुरा आयात गर्ने, केही कुरा निर्यात गर्ने, त्यसलाई हामी अन्तर्निर्भरता भनेर भन्छौँ। जस्तो हाइड्रो हामीले निर्यात गऱ्यौँ, पेट्रोलियम आयात गऱ्यौँ, त्यो अन्तर्निर्भरता भयो, होइन। त्यस्तै अब यो जुन रबर उद्योगको सवालमा चाहिँ अब यो ट्रान्सपोर्टेसन सेक्टरसँग सम्बन्धित कुरा भयो र ठुलो खपत वार्षिक रूपमा चाहिँ दैनिक वार्षिक रूपमा चाहिँ करोडौँ टायरहरूको चाहिँ खपत हुने चाहिँ हाम्रो चाहिँ बजार छ नेपालमा, होइन। त्यो बजारलाई हामीले इन्ट्याक्ट राख्न सक्छौँ, क्वालिटी प्रडक्ट, प्राइस कम्पिटेटिभनेस हो, त्यो हुने किसिमबाट नयाँ टेक्नोलोजी ल्याएर त्यो एकदमै जीर्ण भइसकेको, एकदमै रोगी भइसकेको उद्योगलाई चाहिँ हामीले चाहिँ अब एउटा अध्ययन गरेर त्यसको चाहिँ फिजिबिलिटी पनि हेर्ने, प्राविधिक अध्ययन पनि गर्ने, त्यो प्रक्रियामा पनि छ, नेपाल सरकारले गर्दैछ। र नेपाल सरकारले के प्रेसक्राइब गर्छ, हामीले सोचेको के हो त भन्दाखेरि त्यसलाई चलाउनु नै पर्छ भन्ने हो।
ए
त्यसलाई पब्लिक प्राइभेट पार्टनरसिप मोडालिटीमा चलाउनुपर्छ। सरकार पुरै एक्जिट हुनु हुँदैन अहिले। त्यो सम्पत्ति जुन छ त्यो सरकारकै नाममा राख्नुपर्छ। जुन सम्पत्ति 500 रोपनीभन्दा माथि छ, त्यो पूर्वाधार छ, त्यो होइन, त्यो सबैलाई सरकारकै नाममा रहने गरी प्राइभेट पार्टिसिपेसन गराउनुपर्छ र त्यही प्रकारको चाहिँ क्यापिटल स्ट्रक्चर तयार गरेर पुराना सेयरधनीहरूलाई पनि स्पेस दिनुपर्छ। त्यहाँ पब्लिकको पनि अलिकति सेयर छ र हाम्रा सार्वजनिक संस्थानहरूको सेयर हो त्यहाँ र नेपाल सरकारको सेयर छ, होइन। त्यसैले पुराना सेयर होल्डरहरूलाई पनि स्पेस दिने गरी, नेपाल सरकारको पनि केही संलग्नता हुने गरी स्ट्राटेजिक पार्टनर, त्यो पनि कस्तो त भने रबर उद्योगमा अनुभव भएको र अन्तर्राष्ट्रिय बजारमा टाइअप गर्न सक्ने, लिङ्केज गर्न सक्ने खाले रणनीतिक एउटा चाहिँ साझेदार निजी क्षेत्रबाट खोजेर चाहिँ हामीले त्यो उद्योगलाई चलायौँ र सरकारको पनि संलग्नता फेसिलिटेटरको रूपमा चाहिँ रह्यो भने सञ्चालकको रूपमा होइन। फेरि मैले अघि भने नि, हाम्रा सार्वजनिक संस्थानहरू अलिअलि सरकारको सेयर हुने, अलिअलि निजी क्षेत्रको सेयर हुने, अनि सरकारबाट सञ्चालक आउने, अनि त्यहाँ अटोनोमी एक्सर्साइज हुन नदिने, अनि त्यहाँ चाहिँ कन्ट्रोल सुरु गर्ने, त्यो भयो भने हुँदैन कि।
ए
त्यसैले कर्पोरेटाइजेसन मोडलमा चाहिँ गएर चाहिँ त्यसलाई चलायो भने टायर उद्योग चलाउन सकिन्छ।
जानुपर्छ,
400-500 जनाको हाराहारीमा रोजगारी र त्यस्तै कच्चा पदार्थ चाहिँ उत्पादन गर्ने सवालमा चाहिँ प्लान्टेसनको कुराहरू आएको थियो त्यति बेला। त्यसबाट किसानहरू अथवा किसानहरूमा पनि उद्यमशीलता वृद्धि हुन्छ, त्यो प्लान्ट रोप्छन्, त्यसको र मेटेरियल स्वदेशमा उत्पादन भयो भने अर्को परोक्ष रोजगारी पनि सिर्जना हुन्छ त्यसबाट, होइन।
पाउँछ।
त्यसैले त्यसले अब हाम्रो जिडिपीमा असर गर्छ, हाम्रो चाहिँ रोजगारीमा असर गर्छ, हाम्रो चाहिँ निकासीलाई
त्यो चल्यो भने त त्यसको बेनिफिट त धेरै छँदैछ।
हो त्यसरी
तपाईँले चाहिँ कुनै देशको रोल मोडल पनि कम्पेयर गर्नुभयो कि त्यसमा यसरी जान सकिन्छ भनेर कि त्यसको स्थलगत मात्रै?
होइन, हामीले स्थलगत गऱ्यौँ। र अब यसो छ, अब किनभने हामीले निजीकरण प्र्याक्टिसमा जाँदाखेरि हाम्रो केसमा सरकारले के के चलाइरहेको थिए होइन, जस्तो चाइनिज मोडेलमा के के उद्योगहरू सरकारले चलाइरहेको थिए र कसरी उनीहरूले चाहिँ निजी क्षेत्र र अझ स्थानीय सरकारलाई समेत उनीहरूले चाहिँ रिस्पोन्सिबल बनाएर ल्याएको छ होइन। इन्डियामा चाहिँ जस्तो एउटा त नीतिमा लिबरलाइजेसन गरेर सेल आउट मोडेल टोटल्ली हाम्रो जस्तो पुरै सम्पत्ति सेल आउट मोडेलमा 100% त्यसरी गएको छैन। जस्तो कोल्ड र ग्रिन प्राइभेटाइजेसन भनेर चाहिँ उनीहरूले डिफाइन गरेर होइन, त्यसरी चाहिँ हामी जुन एग्रेसिभ एकदम हट सेल आउटमा गयौँ नि, र त्यसले गर्दा के भयो त भन्दा सरकारी सम्पत्तिको दोहन भयो, सिधै सरकारी सम्पत्ति निजीको हातमा पुग्यो र निजीले पनि त्यसलाई राम्रोसँग चलाउन सकेनन् होइन।
त्यो चाहिँ एउटा खराब पाटो भयो। जस्तो असल त्यसको सम्भाव्यता हेर्दाखेरि चाहिँ चलाउन सकिन्छ, चलायो भने देशलाई फाइदा हुन्छ, यसमा त तपाईँको निष्कर्ष छ नि होइन?
हो हो। र अर्को कुरो यसमा यदि यसमा अब यो त डिडिए र ऊपछि होला।
कति इन्भेस्ट गर्नुपर्ने देखिन्छ त्यसको?
अब हामीले हेर्दाखेरि अहिलेसम्मको ल्याबिलिटी लगभग लगभग 5 खरब बराबरको छ, 5 अरब बराबरको, 5 अरब बराबरको ल्याबिलिटी छ होइन। अब अहिलेको नयाँ टेक्नोलोजीमा होइन कुन क्यापासिटीमा चलाउने आदि इत्यादि कुराहरूलाई ख्याल गरेर त्यसको टेक्निकल फिजिबिलिटी गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर
अब तर यसमा चाहिँ के हो भने अलिकति कानुनी झमेला पनि छ होइन, सर्वोच्चमा मुद्दा पनि छ त्यो कुरालाई, किनभने पुराना केही सेयरधनीहरूले विभिन्न इस्युमा मुद्दा पनि हालेको छ सरकारले खारेज गर्ने भनेपछि होइन। त्यसैले त्यसलाई टोटल्ली सबै कुरालाई म्यानेज गरेर त्यसलाई चाहिँ हामीले पुरै स्क्रैप नै गरेर लिक्विडेसनमा लगेर र पुरानो सेयरधनीहरूलाई पनि केही स्पेस दिने गरी नयाँ स्ट्राटेजिक सेयरधनी ल्याएर चाहिँ हामीले त्यसलाई एउटा कर्पोरेट मोडेलमा चाहिँ चलायौँ, सरकारी मोडेलभन्दा पनि कर्पोरेट मोडेलमा चलायौँ भने त्यसले हाम्रो अर्थतन्त्रमा ठुलो योगदान गर्न सक्छ।
हजुर। कतिपयले यो सरकारी लगानीमा यस्ता उद्योगहरू चल्न सक्दैन भनिरहेको छ नि, 10 to 5 गर्छन्, त्यसकारण हुँदैन। प्राइभेटलाई दियो भने चाहिँ 24 घन्टा उनीहरू त्यहीँ फोकस हुन्छन्, त्यसकारण चल्छ। अहिले सरकारी मोडलमै चलायो भने चाहिँ विगतको जस्तै हुन्छ भन्छ नि। हाम्रा पनि त्यो चिनिया मोडल या अमेरिकी मोडल या जापानिज मोडल जस्तो 24 घन्टा चाहिँ यो यस्ता उद्योगहरूलाई चलाउने, सिफ्ट वाइज जाने गरेर चाहिँ मुनाफामा लान सकिने सम्भावना त त्यत्तिकै छ होला नि।
होइन, त्यो सकिन्छ। सरकारले त्यही त भने हाम्रो जस्तो कतिवटा उद्योग सरकारले चलाउने त्यो प्रकारको हामीले मैले अघि सुरुमै भने नि त्यो दुईवटा जुन डिलेमा हो त्यसलाई म्यानेज गर्न सक्छौँ सक्दैन। अरू कुरो लगानी कहाँबाट ल्याउँछौँ त होइन, मुख्य कुरा त राज्यको कन्सटेन्ट भनेको त लगानी हो, लगानी कहाँबाट ल्याउने त होइन।
मुख्य कुरा चाहिँ लगानी। हजुर,
हामीले प्रत्येक वर्ष दिने अनुदान त दिन सकिरहेको छैनौँ सामान्य घिसेपिटे चलिरहेका सार्वजनिक संस्थानहरूलाई होइन। सरकारले चाहिँ हात छोडिदिँदा चाहिँ उदयपुर सिमेन्ट बन्द हुने परिस्थितिमा आयो, यता चाहिँ हाम्रो हेटौडा सिमेन्ट बन्द गर्नु हुनुपर्ने परिस्थिति आयो। त्यो लगानी अपग्रेडेसन गर्न नसकेर त हो नि, आफ्नो क्यापासिटी युटिलाइजेसनै गर्न सकिरहेको छैन कि, किनभने अब यिनी
निश्चय नै लगानी गर्ने उत्पादनलाई चाहिँ बिक्रीमा लगेपछि त मुनाफाबाट त लगानी बढ्दै गइहाल्ला।
हो हो त्यो हुनुपर्ने हो। तर के हो त्यसको लागि त कम्पिट गर्नलाई हामीले के गर्नु पर्यो त भन्दा जस्तो टेक्नोलोजीमा लगानी गर्न, हेटौडाले टेक्नोलोजीमा लगानी गर्नलाई निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नको लागि ल कि त त्यहीँबाट प्लोइङ ब्याक हुनु पर्यो, त्यहीको आम्दानीबाट लगानी गर्न सक्नु पर्यो। तर हामी कहाँ त के भएको छ त भन्दाखेरि एकचोटि इस्टाब्लिस गर्यो अनि त्यहाँ विभिन्न कारणले त्यो प्रभावित भयो, त्यो सिक भयो, अनि त्यो कहिले पनि उठ्न सकेन क्या त्यो उद्योग।
हजुर, यो सरकारले चाहिँ त्यसको चाहिँ अलिक गहन अध्ययन गरेर मात्रै हात हालोस् होइन।
हामी कहाँ चाहिँ त्यस्तो भएको छ। गहन अध्ययन गरेर मोडालिटी टोटल्ली मैले सञ्चालन गर्छु भनेर चाहिँ त्यो छाती फुलाउने भन्दा पनि अहिले 21औँ शताब्दीमा होइन, अब जुन एउटा ग्लोबलाइजेसन, हामी फरेन इन्भेस्टमेन्टको कुरा गर्छौँ, यहाँ नारायण इन्भेस्टमेन्टको कुरा गर्छौँ होइन, यस्ता स्रोतहरू एक्सप्लोर गरेर चाहिँ हामीले त्यसलाई एउटा राम्रो एउटा सेलेबल प्रोजेक्टको रूपमा डेभलप गर्नु पऱ्यो कि त्यसलाई चाहिँ सोकेसमा राखेर बिक्री गर्न सक्नु पऱ्यो।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद सम्झिनुभयो।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग अर्थ राजनीतिक विश्लेषक डाक्टर जनक शाह हुनुहुन्थ्यो। उहाँसँग हामीले बालेन सरकारले उच्च पदस्थ राजनीतिज्ञ र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति जाँचबुझ गर्न गठन गरेको आयोगको सेरोफेरोमा रहेर हामीले मुलुकलाई आत्मनिर्भर कसरी बनाउने र मुलुकलाई धनी कसरी बनाउने भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।